17 खर्बको व्यापारमा करिब करिब 7 खर्बको सामान चाहिँ नेपाल भित्रिएको स्थिति छ। तर अधिकांश सामान यताबाट डलर चाहिँ गएको छ, उताबाट 16 चक्के ट्रक पनि भन्सारभित्र छिरेको छ। अहिले त रेलै गडर आउँदो रहेछ, रेल पनि छिरेको छ, रेल पनि आउँछ, बस गाडी पनि आउँछ, बिल पनि आउँछन्, भन्सार पनि भुक्तानी हुन्छ, तर सामान चाहिँ हुँदैन। अर्थात् त्यो डलर सामान ल्याउनका लागि गएको छ, सामान आउँदैन, भन्सार बुझिन्छ, देशले भन्सार पाएको छ, हाम्रो डलर अरबौं रुपियाँ बाहिर गएको छ, तर सामान चाहिँ आएको हुँदैन। यस्तो स्थिति पनि छ। यो व्यापारको अवस्था यतापट्टि यो अवस्था छ। अर्कोपट्टि बङ्गलादेश र नेपालको बिचमा व्यापारको सम्भावना अत्यन्त ठुलो छ। उता बङ्गलादेशमा पनि साथीहरू यही कुरा गर्छन्, यता नेपालमा पनि साथीहरू यही कुरा गर्छन्, तर अहिलेसम्म बङ्गलादेश र नेपालको बिचमा अस्ति नै भइसक्नुपर्ने पिटिए हुन नसक्दाखेरि हाम्रा सामानहरू बङ्गलादेश छिर्न पाउँदैनन्। बङ्गलादेशीहरू अदुवा लान चाहन्छन्, बङ्गलादेशीहरू दुधको पिठो लान चाहन्छन्, बङ्गलादेशीहरू नेपालबाट ढुङ्गा पनि लान चाहन्छन्, बङ्गलादेशीहरू अनेक चिज नेपालबाट लान चाहन्छन्, तर कसैको खेलको परिणामस्वरूप पिटिए हुँदैन। त्यसकारण हाम्रो सामान बङ्गलादेश जाँदैन। बङ्गलादेशबाट 5-7 अरबको मालवस्तुहरू नेपालमा आएको छ, तर नेपालबाट 2 करोड 3 करोडको पनि जाँदैन। यता स्थिति यो छ। अर्कोतिर कृषिको कुरो झन् अप्ठ्यारो स्थितिमा छ, उत्पादन छैन, माटोमा युरियाले बिगारेको सर्वनाश छ, उत्पादन हुँदैन, उतापट्टिबाट बरु तरकारी आउँछ, हाम्रो माल सामानहरू बिक्दैन र दुध बिकेन मिल्क होलिडे भनेर बिचौलियाहरू पुग्छन्। अनि त्यसपछि बाटामा अलिअलि उत्पादन भएको दुध पनि पोखिन्छ र त्यो दुध पोखेपछि किसानहरू दुधै बिक्दैन, भैँसी गाई किन पाल्नु भन्छन् र गाई पाल्न छोड्छन्, दुध उत्पादन बन्द भइराखेको छ। ओके, यता टमाटरहरू खोलामा पोखेको तस्बिर फेसबुकमा हालिन्छ, हामी दौडिएर त्यहाँ पुग्छौँ, टमाटरको एक दाना पनि हुँदैन। छेउमा हिजो यहाँ टमाटर पोखेको देखाएको थियो नि भन्दा के को पोख्छ, यहाँ काँचैमा टमाटर किनेर लगिरहेछन्, किनभने टमाटर पोखेको देखाइदिएपछि अनि अरूले टमाटर रोक्दैनन्। बेलुका सधैँ हेऱ्यो हामी पनि त्यही भावनाबाट बोक्छौँ, 1300 गए, 1300 गए, 1300 गए। ती 1300 त सबै साउदी अरेबिया जाने हुन्, ती त फर्किएर आउने हुन्। उतापट्टि पल्लोपट्टिबाट 1300 आएको चाहिँ देखाइँदैन, यताबाट 1300 गएको चाहिँ देखाइन्छ। त्यो गएको मात्रै भए त फेरि 22 अर्ब 22 खर्ब रेमिटेन्स आउने थिएन नि। त्यो किन गोराइराखिएको छ भन्दाखेरि हर तरिकाले युवाहरूमा एउटा निराशा पैदा गर्ने। यहाँहरूलाई तथ्याङ्क बताउनु पर्ने हुन्छ। यो वर्ष मात्रै विदेशी विश्वविद्यालयका नेपालभरि खुलेका कलेजहरू जसले विदेशी पाठ्यक्रम पढाउँछन् उनीहरूले परीक्षा दिन तिरेको परीक्षा फी पर स्टुडेन्ट $700 नेपालमा 48 अर्ब विदेश गयो। अघिल्लो साल 84,000 विद्यार्थीहरू नो अब्जेक्सन लेटर लिएर गए र प्रत्येक व्यक्तिलाई सरकारले सुरुमा जाँदा $7,000 उपलब्ध गराउँछ। आफै कल्पना गरौँ 85,000 विद्यार्थीबाट नेपालको कति पैसा बाहिर गयो। अहिले 1,15,000 गयो र अहिले पहिलोचोटि इन्जिनियरिङ क्याम्पसमा विद्यार्थीहरू छैन, सबै एग्रिकल्चर विश्वविद्यालयहरू खाली छन् र अधिकांश नेपालका राम्रा कलेजहरू पनि खाली छन्। तर फेरि यहीँ माथि एउटा कलेज स्कुल चलेको छ 11-12 को, त्यहाँ चाहिँ 7 क्लासमा 70,000 फिस छ। थुप्रै यस्ता खालका घटनाहरू छन् जहाँ अर्थतन्त्र धाराशायी अवस्थामा छ र यो उहाँहरूलाई पनि यो कुरो सुनाउनुपर्छ भनेर यहाँ बोलाइएको कुरो। यहाँहरू मध्येका पनि धेरैजना चाहिँ, उहाँहरूमध्ये धेरैसँग त 2,50,000का मोबाइल छन्। त्यो 2,50,000को मोबाइल लिएर कलेजमा आउनुहुन्छ अनि त्यसपछि त्यहाँ पर कफी खाने ठाउँ छ, त्यो कफी खाने ठाउँमा जानुहुन्छ अनि क्लास छोड्नुहुन्छ अनि त्यहाँ 3 जना बस्नुहुन्छ र गफ गर्नुहुन्छ। म त अस्ट्रेलिया जान्छु, यो देशमा अवसरै छैन, बाबुले किनिदिएको मोटरसाइकल, 2,50,000को मोबाइल, अनि त्यसपछि क्लास होइन कफी, एउटा कफीको 50 रुपियाँ, अनि त्यसपछि देशमा अभाव छैन। त्यस्ता पनि आउनु भएको होला, सबैलाई मैले आरोप लगाएको होइन, त्यस्ता नजाने पनि आउनु भएको होला, जाने पनि आउनु भएको होला। तर यो वर्गलाई निराश बनाइदिएपछि देश बस्दैन। यो देशका यो युवा वर्गलाई निराश बनाइदिएपछि देशमा ऊ बस्दैन। यो देश मार्न त्यही कारण सकिन्छ, किनभने हामी त त्यसै पनि पछिल्लो समयतिर गएका हौँ भन्ने कुराले यो अघिल्लो पुस्ता, बिचको पुस्ता र नयाँ पुस्ता बसेर छलफल सुरु गर्नु पर्दछ भन्ने यो दृष्टिकोणबाट आजको यो कार्यक्रम हो। यो कार्यक्रममा हामी मूलत कृषिभित्रको एउटा अन्यलपूर्ण भ्रष्टाचारको अवस्था, हामीसँग त्यसका एकदम राम्रो विज्ञ हुनुहुन्छ हाम्रो यो अभियानमा जोडिएका निर्मल लामा, उहाँले आफ्नो कुरो राख्नुहुन्छ। त्यसै गरी यो बङ्गलादेश र नेपालको व्यापारमा संलग्न हामीसँग नवीन थापाजी हुनुहुन्छ। उहाँ बङ्गलादेश नेपाल चेम्बर अफ कमर्सको नेपालको तिरबाट अध्यक्ष हुनुहुन्छ। यो स्टडी गर्ने कुरामा हामी धेरैजना संलग्न भए पनि त्यसको समग्र रिपोर्ट लेख्ने हाम्रो माधवजी हुनुहुन्छ। र आज हामीले एकजना 84 वर्षका जिन्दगीभर कम्युनिस्ट भएका एकजना वृद्ध मान्छे, तर सोच चाहिँ युवाको जस्तो, उहाँलाई पनि बोलाएका छौँ। उहाँले पनि आफ्नो भरे सन्देश दिनुहुन्छ, के भन्नुहुन्छ उहाँलाई नै छोडिदिउँ। उहाँलाई 10 मिनट समय दिएको छ। पहिला माधवजीले 15 मिनट आफ्नो कुरा राख्नुहुन्छ, त्यसपछि निर्मलजीले 15 मिनट आफ्नो कुरा राख्नुहुन्छ, त्यसपछि नवीनजीले 15 मिनट आफ्नो कुरा राख्नुहुन्छ। त्यसपछि हामी हाम्रो एकजना कानुन व्यवसायी व्यक्ति वकिल हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, उहाँले पनि राख्नुहुन्छ। त्यसपछि हामी छलफल गर्छौँ। मेरो सादर अनुरोध के छ भन्दाखेरि सकेसम्म हामी प्रवृत्ति र समस्यालाई उजागर गरौँ, व्यक्तिको नाम नल्याउँ, किन त्यो व्यक्ति प्रवृत्तिको उपज हो। त्यसकारण एउटा कुरा थियो, यो भ्रष्टाचार, खास गरी आजको मूल विषयवस्तु भ्रष्टाचार हो। त्यो भ्रष्टाचारको तथ्यगत कुराहरू हामीले बोल्ने कुरा हो। सडकमा गएर जुन खालका अहिले एउटा चटके नाटकदार कुराहरू हुन्छन्, ऋण नतिर, यो नगर, ऊ नगर, भ्रष्टाचार भयो, फलानाले खायो, होइन। यो प्रवृत्तिगत समस्या हो र यो राष्ट्रको भित्रपट्टिको गम्भीर समस्या हो। हामीले त्यसलाई बुझ्नु आवश्यक छ र त्यसलाई बुझेर हामीले दृष्टिकोणहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। त्यसकारण यति भनेर म पहिलो 15 मिनट एकदम ठ्याक्कै 15 मिनटमा, पत्रकारहरूलाई चाहिँ धेरै सम्झाउनु पनि पर्दैन, ठ्याक्कै टाइम भनेपछि पत्रकारहरूको ठ्याक्कै मिल्छ। त्यसकारण म माधवजीलाई एकदम बुदागत रूपमा यसको प्रतिवेदन तपाईँहरूसँग हामी केही समय पछाडि पब्लिसै गरेर ल्याउँछौँ। आज उहाँले नेपालको अर्थतन्त्रभित्र खास गरी व्यापारमा केही बिचौलिया व्यापारीहरूको नेपालको अर्थतन्त्रमाथि कसरी अधीन कायम भएको छ र यदि त्यसलाई गम्भीर रूपबाट हामीले बुझ्न सकेनौँ भने देशको राजनैतिक स्वाधीनता, नेपाली जनताको समृद्धि समग्र रूपमा के भन्दाखेरि अप्ठ्यारो स्थितिमा पर्न सक्ने स्थितिमा छ। र हामीले आजको कार्यक्रम किन पनि गरेका छौँ भने यस्ता खालका कार्यक्रमहरू सँगसँगै अब हामीले एउटा राष्ट्रिय सङ्कल्प पनि देशमा विकास गर्नु आवश्यक छ कि यसका विरुद्ध हामी लड्दैनौँ, यसका विरुद्ध बोल्दैनौँ भने कि गुफाभित्र बसौँ, साधु हौँ, होइन भने गनगन मात्रै नगरौँ। यस्ता कुराका विरुद्ध तीव्र आवाज पनि निकाल्नु आवश्यक छ। तर गाली गलौज र बेकममा कुरा होइन, तथ्यको कुरा गर्नु पर्यो। यहाँनिर अप्ठ्यारो स्थिति छ, यहाँनिर खाइएको छ, यहाँनिर बिग्रिएको छ भन्ने कुरा, त्यसले मात्रै मलाई लाग्छ देशमा यो नकारात्मक सोच, गाली गलौज र एउटा चटकेपनको विरुद्धमा सही दृष्टिकोणबाट मानिसहरूमा विमर्शको निर्माण गर्छ र त्यो विमर्शले मात्रै दुनियाँलाई बदल्छ। र यो सोच र विचारले निर्माण गर्ने चेतनाका अगाडि कुनै हुल हुज्जतले केही गर्न सक्दैन। संसारमा ठुल्ठुला हुल हुज्जत देखिए। उति बेला फ्रेन्च रिभोल्युसनमा त समग्र पेरिसै उठ्यो, तर अल्टिमेटली पेरिस फ्रेन्च रिभोल्युसन सफल भएन, किनभने विचार थिएन। संसारका सबै आन्दोलनहरू किन सफल भए भने त्यहाँ विचार थियो। विचार कसरी बन्यो भने तथ्यमा प्रवेश गर्यो, तथ्यगत घटनाहरूलाई हेऱ्यो र त्यसको कारण खोज्यो, किन समस्या छ अनि त्यसको निदान खोज्यो, त्यो निदानको कारणले गर्दाखेरि समस्याहरू समाधानतिर गए। त्यसकारण आजको यो बडा अघिल्लो पुस्ता र नयाँ पुस्ताका बिचमा एउटा छलफलको पनि वातावरण बनाऊ भन्ने हाम्रो चाहना हो। थुप्रै शिक्षकहरू पनि हुनुहुन्छ, कानुन व्यवसायी हुनुहुन्छ, इकोनोमिस्टहरू हुनुहुन्छ, अझै साथीहरू आउँदै हुनुहुन्छ। र म पहिलो कुरो अब त्यसो भएदेखि हाम्रो माधव बस्नेत एकदमै सिनियर पत्रकार हुनुहुन्छ, अलिकति उहाँलाई दुस्साहसी पत्रकार भनेर पनि चिनिन्छ। शक्तिखोरभित्रको माओवादीको त्यति बेलाको भ्रष्टाचारको घटना उहाँले लेख्नुभयो पहिलोचोटि, त्यसको बाहिर ल्याउनुभयो। उहाँलाई धेरै ठुलो गाह्रो भयो, बाँच्न निकै कठिन भयो। त्यसपछि नेपाल मिलिट्रीभित्र भएका केही ठुल्ठुला भ्रष्टाचारका घटना पनि उहाँले नै बाहिर ल्याउनुभयो। त्यसपछि हायात होटलको अहिले पनि यथावत छ, उहाँ र म सँगै थियौँ रिपोर्ट लेख्दा, त्यो हायातको घटनालाई पनि उहाँले बाहिर ल्याउनुभयो। त्यसै गरी थुप्रै यस्ता देशमा उठेका आजका जल्दा बल्दा निर्णय हुन नसकेका जति पनि यो भ्रष्टाचारका घटनाहरू छन् उहाँले नै बाहिर ल्याउनुभयो। अब यो अहिले उहाँले लेखेको रिपोर्ट पनि त्यही खालको एउटा घटना छ र यसले जसरी अरू घटनाहरूलाई एक्सपोज गर्यो त्यसै गरी एक्सपोज गर्ला भन्ने हामीलाई लागेको छ। कहिले कहिले अलि भावनावादी पनि हुनुहुन्छ, कहिले कहिले अलि बढी दुस्साहस पनि गर्नुहुन्छ, तर त्यस्तै मान्छे जसका मनभित्र कुरा भित्रै हुँदैनन्, बाहिर आउँछन् र बाहिरको भित्र जान्छ, त्यस्तो मान्छे इमान्दार हुन्छ। माधव बस्नेत आज टोटल पत्रकार क्षेत्रको एउटा के भन्ने विकल्प वा त्यो हाम्रो भाषामा एक्लो बृहस्पति हो, उहाँ त्यसरी बोलिरहनु भएको छ। म उहाँलाई एकदम यहाँ आएर आफ्नो प्रस्तुति राख्न अनुरोध गर्छु। बेला बेला माधवजी बकिएर व्यक्तिको नाम आइहाल्छ, सकेसम्म नआओस् भन्ने मेरो अनुरोध छ। धन्यवाद। ठिक छ नि, रिसाउनु त भएन। हामी बिस्तारै बिस्तारै उपस्थित हाम्रा पाहुनाहरूको भरे बदल्नुपर्छ भन्ने मानसिकताबाटै हामीले छलफलहरू सुरु गरिराखेका छौँ। हिमालयन डेभलपमेन्ट अफेयर काउन्सिल भन्ने हाम्रो यो संस्था एउटा थिङ्क ट्याङ्क, एउटा बौद्धिक ढिकुटी हो र यसले निरन्तर विभिन्न खालका विचारहरूलाई समाज समक्ष प्रक्षेपण गरिरहेछ। अघिल्लोचोटि एक वर्षमा हामीले करिब करिब 40वटा यस्ता कार्यक्रमहरू गऱ्यौँ। अहिले यो वर्षको कार्यक्रम अब फेरि हामी केही बिचमा हाम्रो 1-1.5 महिना हाम्रो स्थगित रह्यो आन्तरिक व्यवस्थापनका कुराहरूले, र अब हामीले फेरि यो कार्यक्रम सुरु गरेका छौँ। कतिपय कार्यक्रमहरू हामी जुमबाट राष्ट्रव्यापी गर्छौँ, कतिपय कार्यक्रमहरू हामी यहाँ उपस्थित भएर गर्छौँ। हामीसँग आसन ग्रहण गराउने अनि उहाँ पनि पाल्नु भएकोमा ताली बजाउनुहोस् भन्ने खालका केही पनि गतिविधिहरू हुँदैनन्, किनभने देश बनाउने सबैको साझा कुरा हो र हामीले विचारलाई अलिकति प्रक्षेपण गर्नुपर्छ। देश अप्ठ्यारो स्थितिमा छ र देश अप्ठ्यारो स्थितिमा छ भन्दाखेरि केही केही गतिविधिहरू जो देशमा भइराखेका छन्, खास गरी हामी हिमालयन डेभलपमेन्ट अफेयर्स भन्दाखेरि अलिकति अर्थतन्त्र र विकासका कुरा गर्छौँ र अलिकति हामी अन्तर्राष्ट्रिय सम्बन्धका कुराहरू गर्छौँ। देशको अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा पनि अलिकति विहङ्गम हामी छलफल गर्छौँ। योभन्दा पछिल्लो कार्यक्रम हाम्रो अलिकति व्यवस्थित, अलिकति औपचारिक अन्तर्राष्ट्रिय सम्बन्धको बारेमा छ। केही दिन पछाडि हामी यहाँहरू सबैलाई सूचित गर्छौँ। आजको कार्यक्रम मूलत हाम्रो केही भ्रष्टाचारका इस्युहरूमा र भ्रष्टाचारसँग जोडिएका केही गम्भीर प्रश्नहरू छन् र खास गरी तीनजना साथीहरूलाई यहाँ हामीले आफ्नो मन्तव्य राख्न आमन्त्रण गरेका छौँ, तीनजना साथीहरूलाई। त्यसपछि भरे अन्तमा हाम्रो साथीहरूले यसमा थप कमेन्ट पनि राख्नुहुन्छ। आज हाम्रो यसको डेभलपमेन्ट अफेयर काउन्सिलको अध्यक्ष हाम्रो जेनरल अनन्त जङ थापा कार्की हुनुहुन्छ। उहाँ परिस्थिति विशेषले विराटनगरबाट फर्किन सक्नु भएन, त्यसकारण उहाँको भूमिका म निर्वाह गर्दैछु। यो संस्थाको अहिले महासचिव राजीव विष्टजी यहाँ हुनुहुन्छ। भरे उहाँले अलिकति साङ्गो पाङ्गो आर्थिक अवस्थाको रूपमा राख्नुहुन्छ। योभन्दा पहिलाको महासचिव हाम्रो अतिन्द्र दाहालजी, डाक्टर अतिन्द्र दाहालजी त्यहाँ हुनुहुन्छ, उहाँले पनि केही कुरा राख्नुहुन्छ। केही साथीहरू आउँदै हुनुहुन्छ। कानुन व्यवसायी साथीहरूको अलि बढी सङ्ख्या आज हुने स्थिति छ, किनभने उहाँहरूको पनि केही गम्भीर चुनौती छ। तर उहाँहरू मरेका बाबुआमालाई 1-2 घन्टा ढिलो राख्नुहुन्छ, तर अदालतको पेशी छोड्नुहुन्न। त्यसकारण बिस्तारै त्यो सिद्धिएपछि आउनुहुन्छ। थोरै चाहिँ आउनु भएको छ। राष्ट्रभन्दा वकालत र पैसा ठुलो कुरो हो भन्ने कानुन व्यवसायीहरूमा बडा गहिरो जोडिएको छ र यी यहाँ कालो कोट लगाउनेहरू पनि पछि त्यस्तै नै हुने हुन्। यद्यपि त्यसो नहोस् भनेर उहाँहरूलाई हामीले यस्ता कुरामा अलिकति सानैदेखि सुरुवात गराउने गरेका छौँ। पहिलो विषय आज हामी लामो समयदेखि एउटा अर्थतन्त्रभित्रको घात, अर्थतन्त्रभित्र भइराखेका केही अत्यन्तै अनौठा बिचौलिया कुराहरूको बारेमा हामीले करिब 3 महिना लामो अनुसन्धान गऱ्यौँ। केही व्यापारीहरू, खास गरी बिचौलिया व्यापारीहरू, नौजना त्यस्ता व्यापारीहरूले देशको 90% अर्थतन्त्र उहाँहरूको नियन्त्रणमा रहेको कुरो एकदम स्पष्ट प्रमाणित देखिएको छ। यद्यपि नामहरू हामीले सबै कलेक्सन गरेका छौँ, त्यो नामभित्रको नाम, नामभित्रको नाम, नामभित्रको नाम पनि सङ्कलन भएको छ। स्थिति बडा चुनौतीपूर्ण छ। बच्चा बच्चीका लुगा कपडा आयात गर्ने भनेर खोलिएको एलसीबाट अर्थोकै वस्तुहरू नेपाल, जुन देशको व्यवसायको आत्मा मर्या हुन्छ त्यसले देश भन्दैन। त्यसैले किशोरजी उठ्नुहोस् त एकपल्ट। वकिल साहब यसपालि बारको चुनावमा लड्ने मान्छे पनि हो।
ल सबले ताली जमाउनु।
ल मैले भनेको कुरो भन्नुहोस् त, आजबाट राष्ट्रिय सङ्कल्पमा लाग्यौँ भन्नुहोस् त। मैले भने भन्नुहोस् न, न न न न राष्ट्रिय सङ्कल्पमा लाग्यौँ भन्नुहोस्।
सङ्कल्पमा पूर्ण रूपमा लाग्यो।
सबै वकिल, सबै वकिल। ओके, यसरी बन्छ देश। देश बन्छ। मनभित्र चोखो हुनुपर्छ, देशभक्त बन्नुपर्छ, स्वार्थी हुनुहुँदैन, देश बन्छ। दीपकजी नडराउनुहोस्, तपाईँहरूसँग हामी छौँ। नवीनजी नडराउनुहोस्, तपाईँहरूसँग हामी छौँ। निर्मलजी, खोइ निर्मलजी नडराउनुहोस्, हामी तपाईँहरूसँग छौँ। तपाईँहरू उठ्नुहोस्। यिनीहरूले यहीँको साग खान, यहीँको तरकारी खान, यहीँको मुडेको आलु, उठ्नुहोस् मुडेको आलुलाई। आज तपाईँलाई बोल्ने अर्कोचोटि पालो। उहाँ मुडेमा आलु उत्पादन गर्ने साथी हो, तर मुडेको आलु सँगसँगै उहाँले एउटा झत्ते पार्टी कहिल्यै छोड्नु भएन। हो कि होइन? हो कि होइन? हो, हामीले देशभक्त हुनुपर्छ। जसले बिगारेको छ त्यसलाई चाहिँ अब बोकेर हिँड्नुहुन्न भन्ने मेरो सङ्कल्प हो। त्यसकारण उहाँलाई पनि सहयोग गर्नुपर्छ। अब जापानमै कमाएर बस्नुहोस्, उतै खानुहोस्, उतै धनी हुनुहोस्, देशको माया गर्नु पर्दैन भनेपछि उहाँ जापान छोडेर आउनुभयो, देशमा काम गर्दै हुनुहुन्छ। यो हामीले टेलिकमको जुन उहाँहरूले अलिकति के बताइदिनु पर्यो सागरजीले भने, उहाँहरूले जति बेला पनि फेसबुक चलाउँदा कति पैसा गइरहेछ देशको, कति पैसा हाम्रो विदेशमा गइरहेछ यसबाट, अरबौँ अरब। उहाँले जति बेला पनि फेसबुक, जति बेला पनि यो तपाईँहरूलाई लाग्छ सित्तैमा भइरहेछ, होइन। तपाईँ भन्नुहुन्छ नि कुनै के लिने अरे, प्याकेज लिने कि के लिने, डाटा लिने। ओके, अनि यहाँ कलेजले इन्टरनेट खोलेन, फेसबुक हेर्न पाइएन भनेर जुन रिस छ नि, यो देशको पैसा बचाउनका लागि गरे हो कलेजले। तपाईँ 500ले एक एक मिनट खर्च गरिदिँदा कति पैसा जान्छ देशको, यो अलिकति उहाँहरूलाई बताइदिनु पर्यो। यो नैतिक भ्रष्टाचार कसरी भइराखेको छ भन्ने खालको कुरो पनि। र 2-3 मिनट यहाँलाई पनि अर्कोचोटि यहाँलाई पनि प्रशस्त बोल्ने मौका हामी दिन्छौँ। डेभलपमेन्ट अफेयर काउन्सिलले गर्ने कार्यक्रम यस्तै हो, यसरी नै हामी छलफल गर्छौँ। यसमा गुणनिधि बालकहरूलाई पढाउन पाए हुन्थ्यो, दुर्भाग्यवश यता बस्या, भोलि बिहान पहिला गएर के माग्छ, विनोद तेन्द्रा। देख्नुहोस्, उति बेला चारा नमानो घिउ खाएको मान्छेको बोली, विश्वास, यी सबै कुरो हेर्नुहोस् र दुनियाँ बदल्नुहोस्।
चारो बन्दमा राष्ट्रिय सङ्कल्प निर्माण गर्ने हो। अब केमा? चारो बन्द राष्ट्रिय सङ्कल्प। आज फेसबुकमा सबैले लेख्ने त्यही हो। के बडा राम्रो कुरो भन्नुभयो उहाँले, दुई तिनवटा कुरा हामीलाई सिकाउनु भयो। भोट त नानी मैयालाई पनि जिताएकै हो नि त। देश बनाउन के अरे देश बनाउनका लागि नानी मैयालाई जिताएको हो र? होइन। नानी मैया जिताउनेमा सबैभन्दा ज्यादा खटिया मान्छे मै हो। नानी मैयालाई जिताएपछि बसका छानामा हालेर म र नानी मैया दुइटैलाई चिन्दैनथे, सिन्दुरले भरिया थियो। अनि मलाई के कुरामा खुसी थियो? नानी मैयालाई जितेको कुरामा खुसी थियो। मलाई त्यति बेला एउटा भ्रष्ट शासनका विरुद्धमा झापड हानेको कुरामा खुसी थियो। फरक यति मात्रै हो। त्यसकारण यो सार्थक बहस भएको छ। अझ हामी केही हामी कुरा गरौँ, केही प्रश्नहरू साथीहरूसँग कसैसँग उहाँलाई पनि सबैलाई गरौँ। आज मलाई एउटै कुरामा खुसी के लागेको छ भने हाम्रा सबै बालक कानुन व्यवसायीहरू सचेत भएका छन्। आजबाट मुद्दा फरक तरिकाले गर्छन्।
हामी बालक कानुन व्यवसायी भयौँ आज।
किनभने यसै तहमा राख्दाखेरि चाहिँ इतिहास बिग्रिया छ, तल लगेर बालकबाट बनाएपछि चाहिँ शुद्ध हुन्छ। होइन जितेन्द्रजी? खै जितेन्द्रजी
जितेन्द्रजी यही सुन्नु पर्ला भनेर गइसक्नु।
आउनुहुन्छ, जानुभएको छैन? विमलजी तपाईँ अघिदेखि पर त्यो मुख छोपेर बसिया किन? अब विमलजी हुनुहुन्छ, उहाँ थुप्रो यहाँ हुनुहुन्छ। मैले उहाँहरूलाई ठट्टा गरेर पनि भनेको, किनभने मेरो सिद्धान्त के छ भने नघोच्नु ऐया भन्छ, घोचेपछि ऐया नै भन्छ भने सियोले नघोच्नु भालैले घोच्नु भन्छु म। थोरै थोरै घोचेर मान्छेले काम गर्दैन। त्यसकारण केही प्रश्नहरू भए भने छलफल गरौँ। अब यो प्रोग्राम हामी रेगुलर गर्छौँ। आउने दिनमा अझै धेरै साथीहरू यसमा जोडिँदै जानुहुन्छ, कहिले जुमबाट गर्छौँ, कहिले केहीबाट। तर आज उ त्यहाँ समय सिद्धिँदा उभिने ओजस्वी र 84 वर्षको गुणनिधिजी दुवैको एउटा अनुभूति के हो भने देश समस्यामा छ र जो जो बनाउँछु भनेर आउँदैछन् उनीहरूले देश बनाउने सोच बोकेकै छैनन्, त्यसकारण देश बन्दैन। देश बनाउन विचार चाहिन्छ, योजना चाहिन्छ र देश किन बिग्रिएको हो भन्ने पहिलो कुरो त कारण खोतल्नुपर्छ। त्यसकारण हामीले कुनै विलियम, जज, प्लेटो, अरिस्टोटल भनेर सम्झिनु पर्दैन। यही धरतीमा जन्मिएको बुद्ध के भन्छन् भन्दाखेरि हरेक दुःखको कारण छ, हरेक दुःखको कारण छ, कारणको निवारण छ, कारणको निवारण नै मुक्ति हो। त्यसकारण हामीले खोजेको कुरो के हो भने संसारका अरू देश जस्तै हाम्रो देश पनि समृद्ध होस्, हामी पनि सुखले बाँच्न पाऊँ, हाम्रो देशमा पनि मानिसहरूले धन कमाउन्, धन कमाउनु गलत होइन, तर केही मानिसले केही मानिसको शोषण नगरून्। यहाँहरू थुप्रै विद्यार्थीलाई त थाहा छ, म 8 घन्टा पढाउँछु कन्टिन्युसली, त्यो बापत म 60,000 पाउँछु, मैले 15% कर तिर्नुपर्छ। मैले परिश्रममा कर किन तिर्ने? त्यो त मैले परिश्रम गरे हो नि त, कर त नाफामा पो लाग्ने होला त। अनि मैले श्रम गर्दा कर तिर्ने? मैले त तिरे तिरे भात खाने ठाउँ छ। ऊ त्यो कोटेश्वरमा बाटो खनिराखेको जुन मान्छे हो उसले 700 रुपियाँ पाउँछ, उसको ज्यालाबाट पनि 1%, पसिनामा पनि कर लाग्छ। र मैले किन गुणनिधिजीलाई नै आज यहाँ उहाँलाई बोलाउनै पर्छ भनेर बोलाएको भन्दाखेरि यो देश कम्युनिस्टले शासन गरेको देश, आज पनि देशको प्रधानमन्त्री को छ? कम्युनिस्ट छ। किन त्यो मजदुरमाथि कर लागेको? किन श्रमिकमाथि कर लागेको? किन धनीमाथि कर लाग्दैन? किन अनुदान दीपक लामिछानेले पाउँदैन, स्कुटर ल्याउने व्यापारीले पाउँछ? किन अनुदान धनीले पाउँछ? किन उहाँले उहाँहरू जस्ता देशलाई कर तिर्ने व्यक्तिहरूले बनाएको आफ्नो निजी सम्पत्ति र श्रमले बगाएको टाउट माछाको खोला र बाढीले बगाउँदाखेरि उहाँहरूलाई सरकारले क्षतिपूर्तिमा सहयोग गरेन। तर यो देशका नेता किन अहिले पनि 2-2 करोड लिएर विदेशमा औषधि उपचार गराउँछन्? प्रश्न यो। त्यसकारण उहाँहरूलाई सहयोग गरेको भएदेखि, उहाँहरूलाई सहयोग गरेको थियो भनेदेखि त उहाँहरूले पनि देश छ भन्ने ठान्नुहुन्थ्यो होला नि त। जुन देशमा शासक छैन त्यो देशमा जनताले भरोसा गर्दैनन् बाँच्न, त्यसकारण विदेशिन्छन्। त्यसकारण यो कुरो छ। केही प्रश्नहरूलाई एक चिज र दोस्रो निष्कर्ष हाम्रो के निक्लियो भन्दाखेरि यी राज्यका यी बहुत संवेदनशील कुराहरू यो सर्वोच्च अदालतमा एकदम पब्लिक इन्ट्रेस्ट गरेर चाहिने नचाहिने यो के भन्दाखेरि कोनी कोनी के लिङ्गलाई एउटै पारी पाउँ भन्ने जस्ता मुद्दा इत्यादि गर्न छोडेर किसानका मुद्दा पब्लिक इन्ट्रेस्ट लिटिगेसनमा जानु पर्यो, भ्रष्टाचार विरुद्धमा जानु पर्यो। विमलजी लास्टमा यही हुन्छ कि भनेर भागे हो क्या? ओके, फेरि पनि समातेर ल्याउँला। अब आज हामीले निष्कर्ष निकाल्यौँ, चारो बन्द ले भ्रष्टाचार बन्द हुन्छ 1, 2, बारमा जितेन्द्रजीले यो कुरो एकदम अब कानुन व्यवसायको रूपमा यो उठाइदिनुहुन्छ अनि किशोरजी त्यसमा लाग्नुहुन्छ, बाबुराजाजी, रामप्रसादजी, थुप्रो वकिल साथीहरू। विद्यार्थीले अबबाट भोलिबाट विनोद त्यान्द्रा खान छोड्छन्, टाउट माछा ल्याऊ भनेर भन्न थाल्छन्। यति कुरा हामीले आज बडा राम्रो निष्कर्ष निक्लिया छ। घर जान अलि ढिलो भएको छ, विद्यार्थीले बस नपाउने खतरा हुन्छ, आम गाई कहिले कहिले यसरी बस्नुपर्छ। अब थोरै यो कुरा राख्दै राजीवजीलाई, हाम्रो सचिव हुनुहुन्छ उहाँलाई म यो सभा विसर्जन गर्न अनुरोध गर्छु। नवीनजीसँग हाम्रो कुराकानी भइराखेको छ, उहाँले मन्त्रालयमा कुरा गर्दा उपाय आएन भने म आफै बहस गर्न जान्छु सर्वोच्च अदालत, बङ्गलादेशको पिटिए गरेर हाम्रो सामान निकास खोल भनेर म जान्छु। र हामीले लड्नुपर्छ, हामीले सबै मिलेर लड्यौँ भने देश बनाउन सकिन्छ। ल ल, धन्यवाद। जितेन्द्रजीको हातै उठे, जितेन्द्रजीको हात उठ्या छैन। ओके, ल यता पनि उठ्यो। ल ल, अब अर्कोचोटि गरौँ न, आज ढिलो भयो, यसलाई हामी निरन्तर गरिरहन्छौँ। मात्रै दोस्रो कार्यक्रम आयोजना गर्न र बोल्ने साथीहरू को को हुनुहुन्छ उहाँहरूले आफ्ना कुरा राख्ने गर्नको लागि दोस्रो कार्यक्रम गर्न को को 5 जनाको कमिटी बनाउनुहुन्छ, ल हात उठाउनुहोस् त, म भोलिन्टियर गर्छु भनेर। ल एकजना उठ्ने, ए धेरै उठ्यो, ल एकजना त्यो के अरे सिल्भियाभन्दा वरतिर के अरे विनिता एकजना। ओके, फर्स्ट इयरका ऊ यो परतिर जाने दुईजना साथीहरू, अनि त्यसपछि दीक्षा 4जना, धेरैजना हुन्छ, फेरि अर्को पाउँछौ। ल यसको नेतृत्व बिनुले गर्ने, बिनु भनेको ल उठ। विषय छान्ने र यहाँ आफ्नो टेलिफोन अहिले उता हामीले चिया खाएको बेला सम्बन्धित साथीहरूले दिनुहुन्छ। को को साथीहरू बोल्न चाहनुहुन्छ अर्कोचोटि, जस्तो दीपकजी बोल्न चाहनुहुन्छ कि रुद्रजी बोल्न चाहनुहुन्छ कि, उहाँहरूलाई हामी दिन्छौँ। हामी यसरी नै जान्छौँ। आज पहिलो थियो, यसरी हामी यसलाई निरन्तर अनि डेट पनि तपाईँहरूले तोक्ने, अर्कोचोटिको आयोजना सबै म यहाँ अतिथि भएर आउँछु अर्कोचोटि। ओके, ल thank you. तपाईँको राखेको पढ्न पाउँछौँ नि हामी, होइन? पक्का राष्ट्रिय सङ्कल्पसहित। ओके ओके, ल हेर्नुहोस्, यसरी देश सकारात्मक भने सागरजीले भने यही हो, यस्ता कुरा गर्नुपर्छ। अब हामी छलफल एकछिन गर्छौँ। मसँग एकजना 84 वर्षको यङ साथी आउनुभयो अस्ति, होइन? अनि गुणनिधि भूषाल, उहाँ लामो समयदेखि वामपन्थी आन्दोलनमा संलग्न हुनुभएको। उहाँ किन आउनुभयो हाम्रो म कहाँ भन्दाखेरि, तपाईँहरू जस्ता मान्छे चुप लागेर बसेर भएन, देश त अप्ठ्यारोमा गयो भनेर उहाँले भन्नुभयो। लामो कुरो मैले गरेँ, उहाँको आफ्नो भिजन छ, एउटा कुरा भन्नुहुन्छ कसरी जाँदा देश ठिक हुन्छ अब भन्ने खालको कुरो।
कम्युनिस्टको कुरो पनि जान्नु भएको छ, काङ्ग्रेसको कुरो पनि जान्नु भएको छ, पुष्पलाल पनि चिन्नु भएको छ, मदन भण्डारी पनि चिन्नु भएको छ, मोहन विक्रम पनि चिन्नु भएको छ, गिरिजा पनि चिन्नु भएको छ, सबै सबै चिन्नु भएको छ। अब उहाँसँग कुनै दिन लामो उहाँको एक्सपिरियन्स हामी बसेर सुनौला। आज म उहाँलाई 10 मिनटमा नबढाइकन आफ्नो छोटो अनुभव र के गर्नुपर्छ यो मासले आज चाहिँ त्यो आओस्। यहाँको कथा हामी कुनै दिन सुन्छौँ। आज तपाईँहरू हामी सबैले अब यो देश जोगाउन के गर्नु आवश्यक छ त्यो कुरो चाहिँ यहाँको आओस् भन्ने म अनुरोध गर्छु। त्यसपछि अनि अलिकति हामी छलफल गर्छौँ, सबैलाई खुल्ला हुन्छ। धन्यवाद।
सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा विश्लेषक डाक्टर ललन चौधरीलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
होस्, धन्यवाद, नमस्ते।
मैले कुमार पनि थप्दिएँ, सायद कुमार हो कि होइन यहाँ, होइन?
होइन होइन, हो हजुर,
त्यो सच्याउनु पर्यो होइन त? त्यसले केही प्रभाव पार्छ कुमार भन्दा?
होइन, अब तपाईँ बोलिदिनु भयो होइन, भनिदिनु भयो भने क्लियर भइहाल्यो नि।
केही फरक पर्दैन। के लागिरहेको छ यहाँलाई देशको राजनीति हेर्दाखेरि नि, जस्तो भ्रष्टाचारका काण्डै काण्डको डङ्गुरमा चुर्लुममा देश डुबेको छ,
हजुर सही,
भ्रष्टाचारी प्रचण्ड नै हुन्, शेरबहादुर नै हुन्, यिनको परिवार नै हो भनेर यहाँकै मधेसबाट राजनीति गर्ने मधेसमै जन्मिनुभएका डाक्टर अमरेश कुमार प्रमाणसहित प्रस्तुत भइरहनु भएको छ।
हजुर
केपी ओलीले थप्पड खानु भएको छ उतातिर।
एकदम एकदम
यो सबै कुरा हेर्दा नि डाक्टर साहब, नेपालको राजनीति कता जाँदैछ, के गर्दैछ, के हुँदैछ भन्ने कुराको सङ्केत चाहिँ के पाउनुहुन्छ यहाँले? मैले यहाँबाट सुरुवात गरेँ।
एकदम सही कुरा उठाउनु भयो तपाईँ, जुन भन्नुभयो एकदम कन्टेम्पोररी कुरा ल्याउनु भयो। के छ कि तपाईँ अब देशको स्थिति होइन, यो एकदम भोलाटाइल अवस्थामा छ, इभापोरेट अवस्थामा गइरहेछ। जस्तै वाष्पीकरण हुन्छ नि, त्यस्तै राजनीतिको स्थिति आइसकेछ। अब कतिखेर के हुन्छ भन्न सकिन्न, कठिन छ भन्न, तर केही न के हुन्छ, कुनै न कुनै डेस्टिनेसनमा जान्छ, त्यो स्थितिमा आइसकेछ। अर्को कुरा अब अमरेशजीको उठाउनु भयो होइन, अमरेशजी एउटा जिउँदो भन्नुहोस् न होइन, मधेसको ऊ जुन उहाँको रोल के हो, रोल एक्टिङ के हो, रोल के प्लेइङ गरिराखेको त्यससँग सरोकार छैन, तर आम जनता, देशवासी र नेपालीको लागि र नेपालको लागि जुन उहाँ नेताहरूको करतुत होइन खेल्नुभयो र देखाउनु भयो र उहाँ जुन ब्रोडकास्ट गर्नुभयो, यो सबभन्दा ठुलो कुरो हो। यसबाट हामी सचेत हुन त पायौँ, आम जनता बुझ्न पायो नेताहरू हाम्रो कस्तो हुनुहुन्छ, यो नेताहरूको छवि के हो। अमरेशजी जुन अहिले कुरो ल्याउनु भयो नि, प्रस्ट्याउनु भयो र उहाँ जुन पोल खोल्नुभयो, यो एकदम सराहनीय कुरो हो। किनकि गर्नु पर्थ्यो, कसै न कसै कुनै न कुनै एङ्गलबाट आउनु पर्थ्यो अनि थाहा हुन्छ। किनकि उहाँको रोल प्लेइङ कस्तो छ के छ तपाईँ सबैलाई बुझेकै हो होइन। किनकि उहाँमाथि पनि पहिला एकदम दोष लागेको थियो, उहाँ एकदम रबाट इन्डियाको एकदम पपेट मान्छे हो भनेर एकदम सबैले भनिराखेको थियो होइन। हामी पनि त्यही आधारमा हेरिराखेको थियो र उहाँसँग हाम्रो पनि ऊ हो। तर उहाँ अहिले जुन एक्टिभ एक गरिराखेको छ होइन, उहाँ जुन अहिले रोल खेल्नुभयो यो एकदम सराहनीय छ। किनकि यहाँ जो नेता होइन, जो देश हाँक्ने सर्वसत्तावादी, जो देशको एकदम मसिहा, राष्ट्रको एकदम मुक्तिदाता जुन हुनुहुन्छ, उहाँहरूकै करतुत यदि उहाँ के अरे बाहिर ल्याउनु भयो, यसबाट आम नेपाली जनता, देशवासी, हरेक उहरू के अरे एकदम चुस्त दुरुस्त तरिकाबाट उहाँहरूले बुझ्ने जुन मौका पाउनुभयो र उहाँहरूको करतुतबाट जुन अनभिज्ञ जुन हटायो, जुन रहस्यमय थियो त्यो रहस्यमय हटाउनु भयो र विरहस्यमय बनाउनु भयो, यो सबभन्दा राम्रो कुरो हो। यसबाट हामीले सिक्नुपर्छ, यो सिकेर हामी अगाडि बढ्नुपर्छ। तपाईँलाई थाहा होला, अमरेशजी त त्यो पोल खोल्नुभयो होइन, तर राजेन्द्र लिङ्गदेन त भन्नुभएको थियो नि आमसभामा, के अरे कङ्ग्रेसको नेताहरू आएपछि चोर आयो भन्छ होइन। हो, त्यहाँ प्रुफ भयो कि प्रचण्डजीले भन्नुभयो के साँच्चै हामी आएपछि चोर हो चोर आउनुभयो भन्छ, अनि आम जनताले हो हो भन्नुभयो होइन। हो, त्यो चोर मात्र होइन, त्यो क्लिप्टोक्रेसी थियो, हामी बुझिराखेको थियो। क्लिप्टोक्रेसी अनुसार के थियो कि यहाँका नेताहरू चोर हुन्छन्। हो, चोर बुद्धिभन्दा राजबुद्धिभन्दा चोर विद्या ठुलो हुन्छ होइन। के अरे राज सञ्चालनभन्दा चोरहरू बढी ऊ हुन्छ, चुस्त दुरुस्त हुन्छ। तर यहाँ देखाइसक्नुभयो कि अमरेशजीले अब यो चोरको मात्र होइन, यो चोरतन्त्र मात्र होइन, यो चोरहरूको राज जस्तो भइसकेछ।
थिप अफ स्टेट भइसकेछ होइन, चोरको राज भइसकेछ हो। अब जब प्रधानमन्त्री, राष्ट्रपति सबै ऊहरू यस्तो स्थितिमा आयो र यो किसिमको क्रियाकलापमा फसेपछि त्यसले के भन्नुहुन्छ? त्यो हो के अरे थिप अफ स्टेट।
तर डाक्टर साहब, तपाईँले अमरेश कुमार सिंहको विगतको थोरै चर्चा गर्न आफैले पनि खोज्नुभयो, तर त्यो बिर्सिनुपर्छ भन्नुभयो यहाँले। रको एजेन्टको आरोप लाग्थ्यो भनेर पनि भन्नुभयो, अहिले लाग्छ उहाँलाई।
एकदम हो,
हामी नेपालीहरू किन यस्ता भयौँ कि कसैले सानो कुरा राम्रो बोलिदियो भने वात्तै खुसी भइहाल्ने, कसैले चाहिँ सानो नराम्रो कुरा गरिदियो भने आक्रोशित भइहाल्ने। त्यो सिल्भर हुन्छ नि, सिलपट भनेर भन्छौँ हामी गाउँतिर, सानो आगोले पनि झट्टै तातिहाल्ने अनि आगो निभाइदियो कि स्वाट्टै सेलाइहाल्ने, यस्तो प्रवृत्तिको किन भयो हामी नेपालीहरू?
हजुर, हो हो
अहिले आज अमरेशले केही नेताहरूलाई गाली गर्दाखेरि उनलाई चाहिँ काँधमा बोकेर दशात उफ्रिने पनि हामै छौँ।
हो,
हिजो 12 बुँदे गरेर आउँदाखेरि गिरिजाप्रसादको छेउछाउमा अमरेश बस्दा यिनको के हैसियत भयो त्यहाँ जाने भनेर प्रश्न उठाउने र रका एजेन्ट हुन् अमरेश भनेर यिनीहरूलाई गाली गर्ने पनि हामी नै हौँ।
हजुर।
यस्तो स्वभाव किन बन्यो हामी नेपालीको?
होइन, स्वभाव होइन, यो एकदम नेचुरल ऊ हो कि, किनकि हाम्रो जुन
अनि थोरै पाउँदा खुसी भएर मात्तिहाल्ने, थोरै बिग्रिँदा चाहिँ फेरि आत्तिहाल्ने, यो किन भन्यो के?
होइन यता उमेशजी यो सत्यात्मक तथ्यात्मक ऊ बुझ्नुपर्छ कि मानव हुन्छ नि, मनुष्य हुन्छ नि, त्यसमा राम पनि बास गरेको हुन्छ र ऊमाथि रावण पनि बास गरेको हुन्छ। हो, उसको हेर्नुपर्छ कि उसको रोल के हो होइन, ऊ रावणको रोलमा छ कि रामको रोलमा छ। हो, रावणको रोलमा खेलेपछि जय जयकार हुन्छ, रावणको रोल खेलेपछि उसको गाली खानुपर्छ। हो, त्यस्तै हो कि बस होइन।
भनेपछि हिजो रावण थिए अमरेश, आज राम भए।
अमरेशजीमा जुन दोष थियो नि होइन, हामीले त लगाएको होइन, सारा दुनियाँले भनिराखेको थियो नि, तपाईँको मिडियाहरूले त भनिराख्नु भएको थियो होइन, अमरेशजी दक्षिणतिरबाट सञ्चालित हुनुहुन्छ, उहाँहरूको पपेट हुनुहुन्छ, उहाँहरूको एजेन्टै भन्नुहुन्थ्यो नि होइन। अब त्यतिखेर त्यो भन्नुहुन्थ्यो, उहाँ पनि गर्वले स्वीकार गर्नुहुन्थ्यो, म त जेएनयुमा पढेको, इन्डियाबाट मेरो राम्रो ऊ छ, इन्डियासँग उहाँको के अरे बेटीरोटी हरेक सम्बन्धै छ होइन, उठबसै इन्डियामा भइराखेको छ, उहाँ त एकदम एक्सेप्ट गर्नुहुन्थ्यो होइन। त्यो थियो हो। तर ऊ के हो कि रावणको रोलमा हुनुहुन्थ्यो कि रामको रोलमा, के रोल खेल्नुहुन्छ? रावणको रोलमा तपाईँ खेल्नुहुन्थ्यो कि रामको रोल खेल्नुहुन्थ्यो? हो, त्यसमा भर पर्छ, त्यो आधारमा हेर्नुपर्छ। अहिले जुन उहाँ खेल्नुभयो होइन, अहिले जुन देखाउनु भयो र जुन पर्दाफास गर्नुभयो, किनकि उहाँहरूलाई त सब थाहा थियो, किनकि तपाईँहरूबाट हामी थाहा पाएको थियो कि उहाँ त उताबाट हरेक नाली बेली थाहा हुन्थ्यो, के दिल्लीमा के हुन्छ र के कनेक्सन हुन्छ भने त यहाँ ऊ हुन्थ्यो। गिरिजा के अरे प्रचण्डलाई ऊ गर्ने नै उहाँ नै आफै भन्नुभएछ, हामी नै ऊ गरेको थियो, हामी नै मेडिएटरको रूपमा फेसिलिट गरेका थियो, 12 बुन्देलाई नै ऊ गर्ने उहाँ हुनुहुन्थ्यो होइन। अब यस्तो यस्तो क्रियाकलाप गर्दा त उहाँलाई सब थाहा छ, नाली बेली सब थाहा छ, आन्द्रा भुँडी सब थाहा छ। हो, त्यही भएर अहिले जुन भ्रष्टाचारको कुरा ल्याउनु भयो नि यो एनसेलको, अब त्यो कुरा उहाँ ल्याइदिनु भयो।
यहाँनिर गजब छ क्या डाक्टर साहब, जस्तो डाक्टर अमरेशले गएको निर्वाचनपछि स्वतन्त्र रूपमा जितेर आउनुभयो, उहाँलाई काङ्ग्रेसले टिकट दिएन, दाई भाउजूले उहाँलाई चाहिँ पाखा लायो, त्यसपछि उहाँ दाई भाउजूप्रति अलि बढी आक्रोशित हुनुभयो, काङ्ग्रेसै छोड्नुभयो, यानि कि शेरबहादुर र आर्जु देउबामाथि उहाँले अहिले आगो ओकेलिराख्नु भएको छ।
हजुर हजुर
प्रचण्डलाई विश्वासको मत दिनुभयो, प्रचण्डले चाहिँ मन्त्री बनाउने आश्वासन दिएका थिए, त्यो मन्त्री प्रचण्डले बनाएनन्।
हो,
त्यसकारण डाक्टर अमरेश प्रचण्ड र प्रचण्डको छोरीमाथि आक्रोशित भएर लाग्नुभयो भनेर प्रचण्डको सचिवालयले भनिरहेछ, संसदमा जानकारी गराइसकेको छ अमरेश कुमारलाई कारवाही गर्नु पर्यो भनेर।
हजुर
वाइसिएलले थ्रेट दिएको छ कि यी कुराहरू पुष्टि गरेनौ, गङ्गा दाहालमाथि तिमीले व्यापारीसँग भेटेको आरोप लगाएका छौ, अकुत कमाएको आरोप लगाएका छौ, प्रचण्डले एनसेलबाट खाएको आरोप लगाएका छौ, यो एक महिनाभित्र पुष्टि गरेनौ भने तिमी नाङ्गै सडकमा तिमीलाई हिँडाउँछौ भनेर उनलाई चुनौती दिइराखेका छन्।
सही
भनेपछि कुण्ठा पोख्नु भएको रहेछ नि त, आफूले भनेको कुरा नपाएपछि आक्रोश पोख्नु भएको रहेछ भन्ने त देखियो नि त।
होइन, लोभी पापी होइन, लोभको लागि आफ्नो स्वार्थ पूर्ति गर्नको लागि यदि त्यो उ गरेछ, बार्गेनिङ चिप्स उ गरेछ भने त्यो त उहाँको सरासर गलत हो, बेइन्साफी हो। त्यो भएपछि
गरे छैन भन्ने चाहिँ तपाईँसँग के ग्यारेन्टी छ?
होइन, मतलब उहाँको कुरा हामीले किन थाहा, मैले किन थाहा पाउनुपर्छ होइन, उहाँको इन्डिभिजुअल पर्सनल ऊ के छ, कस्तो छ, कहाँ कनेक्सन छ, के गर्नुहुन्छ, त्योसँग त मेरो सरकारको कुरो छैन। तर हो, सार्वजनिक उसमा आएपछि त उहाँको हेर्ने कुरो हो, उहाँको रोल प्लेइङबाट, रोल एक्टिङबाट बुझ्ने कुरो हो, त्योबाट मैले भनिरहेको छु। यदि उहाँले त्यस्तो बार्गेनिङ गरेछ, चाहे पदको लागि, चाहे पैसाको लागि, चाहे आफ्नो स्वार्थ पूर्ति गर्नु निहित स्वार्थको लागि, त्यो उहाँको एकदम गल्ती हो, त्यो राजनीतिक बेइमानी हो, राजनीतिक एकदम हरामीपन हो होइन। सबभन्दा एकदम त्यो गर्नु भएपछि, तर त्यो गर्नु भएको छैन निस्वार्थ भावनाले देश र जुन उहाँले आफू एकदम क्लियरिफिकेसन गरेछ नि, म त संसदमा उहाँ त नाङ्गै बन्नुभएको थियो होइन, अर्धनग्न बन्नुभएको थियो। त्यो दिनदेखि यो के अरे अमरेश सिंह मरियो होइन, पुरानो अमरेश सिंह, यो नयाँ अवतार अमरेश सिंह हो र नयाँ अवतार हामी देश र जनताको लागि गर्छौँ हो। त्यो आधारमा गरेछ भने त हामी उसलाई मान्नै पर्छ। म मात्रै होइन, सारा दुनियाँले मान्छ, किनकि यस्तो जघन्य होइन काण्डको पर्दाफास गरेपछि त्यो राम्रो हो नि यो देशको लागि, जनताको लागि, तपाईँ सबैको लागि हो। तपाईँ हामीले देशको राष्ट्रनायक जो एकदम देशलाई हाँक्ने ऊ हुन्छ, त्योबाट त हामी सचेत कमता हुन्छौँ। तपाईँ म भनौँ, म उ गर्ने मान्छे, सारा दुनियाँ तपाईँ पनि हुनुहुन्छ, तपाईँ कुन आधारमा एक्सपेक्ट गर्नुहुन्थ्यो होइन? हामी त एक्सपेक्ट गर्थ्यौँ नि जनयुद्ध के अरे जनयुद्ध हाँकेको, 10 वर्ष जनयुद्ध चलाएको, यत्रो 3-3 चोटि प्रधानमन्त्री बन्नुभएको, 5-5 चोटि शेरबहादुर प्रधानमन्त्री, यत्रो विरासत बोकेको पुरानो होइन ऐतिहासिक पार्टीको नेता होइन। र त्यस्तै हाम्रो ओलीजी एकदम क्रान्तिवीर, युद्धवीर, के अरे 14 वर्ष जेल बसेको मान्छे होइन। अब त्यस्तो त्यस्तो मान्छे देश हाँक्नुभयो, तर उहाँबाट त के उ भए छैन, हेरिसक्नु भएछ। निकास ऊ त दिनु भएन, विकास त गर्नुभयो। विकास कस्तो विकास तपाईँलाई थाहै छ होइन। हो, हामी त निकास चाहिएन, हामी इभोल्युसन होइन, हामीलाई त रिभोल्युसन चाहिएछ। हो, रिभोल्युसन अनुसार चले हुन्थ्यो, तर त्यो त भएन। त्यही आधारमा नचल्नुको कारण मेन यही हो, यिनीहरूको भ्रष्टाचार दुराचार, जुन यिनले राजनीतिक भ्रष्टीकरण छ नि, राजनीतिलाई जुन पेसा बनाएछ नि यिनीहरू, हो त्यो पेसा अपनाएपछि राजनीतिक सेवा हो, तर पेसा बनाएपछि त्यही हुन्छ। राजनीतिक भ्रष्टीकरण व्यापारीकरण गरेपछि त्यहाँ त लेनदेन हुन्छ, पैसाको लेनदेन हुन्छ, स्वार्थको लेनदेन हुन्छ, नाफा घाटाको लेनदेन हुन्छ। हो, त्यो नाफा घाटाको लेनदेनको आधारमा उहाँहरू यो करतुत गर्नुभएछ। यो करतुत, यो काला करतुत, देशद्रोही जनघाती करतुतलाई कसैले पर्दाफास गरेछ र त्यसले तपाईँ जुन भन्नुभयो नि, हो उसले सही तरिकाबाट, के अरे स्वच्छ तरिकाबाट र यो देशभक्तपूर्ण तरिकाबाट गरे त राम्रो हो। अब त्यो गरेन, त्यो आफ्नो स्वार्थको लागि मलाई यो पद दिएन, मलाई यस्तो ऊ दिएन होइन, मेरो स्वार्थ पूर्ति गरेन, मलाई पैसा दिएन, हो त्यो आधारमा गरेछ र निहित स्वार्थको लागि गरेछ र त्यो एकदम सरासर गलत हो, त्यो एकदम नराम्रो हो।
अब तपाईँले अघि सुरुवातमा भन्नुभयो नि 12 बुँदे गराउनमा अथवा गिरिजा र प्रचण्डलाई काहीँ भेट गराउनमा अमरेश कुमार सिंहको काहीँ न काहीँ भूमिका छ।
हजुर, त्यो सबैले जानेको कुरो, सबै एकदम बुझेकै कुरो हो।
यो कुरा सबैले जानेको कुरा हो। अब त्यति बेला भारतको संस्थापन पक्ष काङ्ग्रेस आइ थियो, काङ्ग्रेस आईको बोलवाला थियो, जति बेला अमरेश कुमारको नेपालमा बोलवाला चलेको थियो।
थियो त्यो बल्ल हो। हजुर,
आज भारतमा संस्थापन पक्ष बीजेपी छ र त्यसको डाडु पन्यो चाहिँ नरेन्द्र मोदीको हातमा छ।
छ
हिजो मनमोहन सिंहको हातमा थियो, सोनिया गान्धीको हातमा थियो।
एकदम सही,
जति बेला मनमोहन सिंह र सोनिया गान्धीको हातमा थियो, यहाँ चाहिँ अमरेश कुमारको ब्याट्री राम्रै चलेको थियो।
राम्रो, एकदम सही।
आज जब नरेन्द्र मोदीको हातमा सत्ता गयो, अमरेश कुमारको ब्याट्रीले काम गर्न छोड्यो, उनी चाहिँ भूमिका विहीन भए। त्यसपछि अहिले यो रूपमा प्रकट भएका छन् अमरेश कुमार र नेताहरूमाथि लालछना लगाइराखेका छन्। यो चाहिँ कसैको डिजाइनमा गरिरहेछन् भन्ने कुरो सुन्नमा आइरहेछ। यहाँलाई के लाग्छ, भारतको संस्थापक पक्षको तलमाथि हुँदा अमरेश कुमार नेपालमा यो रूपमा प्रकट भए भन्छन् क्या, यो अवतारमा प्रकट भए, यो के हो यो?
होइन, त्यो बुझेँ मैले। हो, उहाँ जुन अवतार लिनुभयो नि, नयाँ अवतार, नयाँ के अरे अमरेश होइन, नयाँ जोस जागर, नयाँ दर्शनको साथ होइन, नयाँ रूपान्तरण भएर जुन आउनुभयो र आफूलाई प्रस्तुत गर्न चाहनुभएछ, उहाँले जुन दिनदेखि अवतार गर्नुभयो नि, आफूलाई अवतारको रूपमा आउनुभयो नि, हो त्यो दिनदेखि उहाँको कर्तुत हेर्नुपर्छ, उहाँको क्रियाकलाप चरित्र चित्रण हेर्नुपर्छ। आजसम्म उहाँको जुन क्रियाकलाप चरित्र चित्रण त देशभक्ति र राष्ट्रभक्ति बाहेक अरू के गरेछ? गरे छैन। उहाँ त बार्गेनिङ, मलाई जस्तो लाग्छ उहाँले बार्गेनिङ गरेपछि त उहाँ पनि मन्त्री पाउनुहुन्थ्यो सायद, तर त्यो त गर्नु भए छैन, उहाँ त पाउनु भए छैन, कसैले दिए पनि छैन, त्यस्तो ऊ पनि हामी सुनेको छैन होइन। अर्कल त गर्न सकिन्छ, त्यो अर्को कुरो हो। तर अहिले तपाईँ जुन कुरा उठाउनु भयो नि इन्डियाको होइन, अब इन्डियामा त्यहाँ सत्ता चेन्ज भयो, त्यहाँको परिवेश चेन्ज भएपछि त्यो त स्वाभाविक हो। इन्डिया त्यत्रो ठुलो, त्यत्रो भास्ट होइन, त्यत्रो शक्तिशाली, त्यस्तो उसको क्लस्टरहरू छ, हरेक ऊ छ, त्यो त आफ्नो आफ्नो तरिकाबाट प्ले गर्छ, रोल खेल्छ होइन, त्यो आफ्नो हथकन्डा युज गर्छ। हो, त्यस्तोमा गरेपछि र अहिले उहाँले जुन उठान गर्नुभएछ र गर्नुभयो, यो कहीँ न कुनै कुनैको ऊबाट गरेपछि हो, यसमा शङ्का के हुन्छ भने अमरेशजी कसैको फेरि एजेन्ट के अरे हथकन्डा नबनोस् होइन। जस्तै हथकन्डा भन्छ नि, कसैले डाम दिन्छ होइन, त्यो हाम्रो गाउँतिर के हुन्छ, श्राद्ध हुन्छ। श्राद्धमा के हुन्छ, वृक्षो श्राद्ध हुन्छ, एउटा सबभन्दा राम्रो श्राद्ध भन्छ त्यसलाई। त्यसमा के हुन्छ, त्यो साँढे दाग छ होइन, डाम छ, अनि त्यसलाई छोडिदिन्छ। अनि त्यो डामेको साँढे के हुन्छ, त्यो त एकदम साँढेको राजा हुन्छ त्यहाँ, त्यसको लागि फ्री हुन्छ, कहीँ रोकटोक हुँदैन, ऊ जे पनि खान्छ, जहाँ पनि जान्छ, जे पनि गर्न सक्छ होइन। हो त्यस्तै डामेर अमरेशलाई पनि बनाउन खोजेको हो कि त्यसमा शङ्का छ।
कसले? विदेशीले
विदेशीले चाहे हो, मतलब होइन, तपाईँ जुन भन्नुभयो नि इन्डियाले यस्तो यस्तो उ गरेछ, कसैबाट सञ्चालित छ, त्यस्तो बनेपछि त अब उहाँको कुरो हो, त्यसमा हामीलाई के सरोकारको कुरो छैन होइन।
भने डामेको साँडे नबनुन्।
तर त्यस्तो नबन्नुहोस्, डामेको साँढे नबन्नुहोस्, तपाईँ सही बन्नुहोस्। देश र जनताको लागि जुन अवतारको रूपमा आउनुभएछ त्यसमा रोल प्ले गर्नुहोस्, त्यो देशको लागि राम्रो हुन्छ।
अब नि डाक्टर साहब, एकाएक यो बुद्धि चाहिँ कहाँबाट फेरियो त डाक्टर अमरेशलाई? जुन कुरामा प्रकट भइरहेछन् नि राष्ट्रवादी, राष्ट्रका लागि, देशका लागि, यो प्रकट चाहिँ कहाँबाट भयो?
तपाईँ जुन सवाल उठाउनुभयो मलाई, त्यसमै जवाब आइराखेछ। तपाईँ खोइ किन उ गर्नु भएन उमेशजी? तपाईँ जुन भन्नुभयो पहिला उहाँ के अरे कङ्ग्रेस आइसँग ऊ थियो होइन, कङ्ग्रेस आएको चुरीफुरी थियो, कङ्ग्रेस आएको चुरीफुरीले गर्दा उहाँको यहाँ एकदम ऊ चल्थ्यो, बोलबाला थियो होइन।
बोलवाला बोलवाला चल्यो।
केही दिल्लीमा ऊ हुन्थ्यो, यहाँ थाहा हुन्थ्यो, कसैलाई थाहा नभएपछि उहाँलाई हुन्थ्यो, मिडियाहरूले खुलम खुला भन्थ्यो नि। त्यो मेन रहस्य कुरो होइन, यहाँको गुद्दी कुरो प्रधानमन्त्रीलाई थाहा नहुने कुरो तपाईँलाई थाहा हुन्छ होइन, किनकि त्यहाँबाट दक्षिणतिरबाट हो। त्यस्तो भएको मान्छे अहिले यदि त्यस्तो रोल खेलियो भने त्यो त सरासर एकदम ऊ हुन्छ हो। अब त्यसलाई किन ऊ गरिराखेको छ यो पो हामीले बुझ्नुपर्छ। तपाईँ हामीले उहाँले यो रोल खेल्नुहुन्छ, यसलाई डामेर छाडिदिन्छ कि फेरि, कि चाहे कुनै स्वार्थपूर्ति गर्नको लागि फेरि यसलाई अर्को रोल मोडेलमा दिन्छ कि होइन, रोल खेलाउन चाहिराखेको छ कि हो। त्यस्तो नहोस्, देश र जनताको लागि राम्रो काम गरोस्, देशभक्तिपूर्ण राष्ट्रभक्ति काम गरोस्, हामी त्यो चाहन्छौँ।
अब चाहना त सबैको त्यही छ, सहज छ।
हजुर
अमरेश कुमार एउटा स्वतन्त्र सांसद जसको दल पनि छैन, भोलि कुनै अप्ठ्यारो पर्यो भने उहाँको पक्षमा उहाँलाई जोगाउन, उहाँको पक्षमा वकालत गर्ने र उहाँको लागि ज्यान दिने पनि कुनै दल छैन, भातृ संस्था छैन, झोले झाम्टे कोही पनि छैन।
छैन, भएन, छैन, एकदम
प्रचण्ड, शेरबहादुर, केपी ओली, हुन त केपी ओलीले धेरै गाली पनि गर्नुभएको छैन, धेरै बोल्नु भएको पनि छैन। उनीहरूको विरुद्ध जिहाद छेड्न, सफलता पाउन अमरेशलाई सहज छ?
ठिकको एकदम ल्याउनु भयो होइन। हेर्नु, सहज कहीँ छैन। जब स्टेटको विपक्षमा होइन यस्तो शक्तिशाली जनयुद्ध हाँक्ने, 10 वर्ष के अरे जनयुद्ध चलाउने होइन प्रचण्ड जोसँग एकदम वाइसियल थियो होइन, अहिले शक्तिशाली एकदम सर्वशक्तिमान हुनुहुन्छ नि। सर्वशक्तिमान बनेको प्रचण्डको खिलाफमा, ओलीको खिलाफमा, सशक्त प्रतिपक्षको खिलाफमा, शेरबहादुरको खिलाफमा यदि कसैले मुख खोलियो होइन, त्यसलाई नै एकदम ऊ हुन्छ, समस्या आउँछ। तर उहाँले एकदम खुलम खुला थ्रेट गरिराख्नु भएछ, च्यालेन्ज गरिराख्नु भएछ देशको लागि, जनताको लागि। म देशको लागि र जनताको लागि हरेक सही कुरा बोल्छु र ऊ गर्छु, मर्न तयार छु त्यो भन्नुभएछ।
मर्न तयार छु भनिराख्नु उहाँको
ऊ त उहाँ त यतिसम्म ऊ गरिसक्नु भएछ, म माथि थ्रेट छ, मेरो जान कुनै बेला पनि जान सक्छ, उहाँ त्यो पनि भनिराख्नु भएछ। हो, यो थ्रेट म यो जानी जानिकन एकदम बहादुरको साथ म यो के अरे
यो रिस्क किन मोलिरहनु भएको छ उहाँले?
होइन होइन, यस्तो हुन्छ उमेशजी, जो देशभक्तिपूर्ण हुन्छ, जसमा आत्मा ऊ हुन्छ होइन, अन्तर आत्माबाट जसमा त्यो जोस आउँछ, होस आउँछ, उमङ्ग आउँछ, उत्साह आउँछ, देश बिग्रिरहेको छ, देश यस्तो ऊ स्थितिमा गइसकेको छ, अब पनि हामीले देशको लागि के गरेन भने हाम्रो केही कामै छैन।
यो जोखिम त मोलिरहनु भएको छ नि।
हो, त्यो
यो डाक्टर अमरेशले सच्चा मनले बोलिरहेको छ नि यो कुरा।
होइन, मलाई त लाग्छ बोल्नुपर्छ, उसले बोलिराखेको छैन भने तपाईँ हामीले, मैले भने नि त्यो एउटा शङ्काको कुरो हो, तर उहाँले बोल्नुपर्छ।
नेपालको माटो छोएर बोले हो, नेपालको माटो छोएर बोले हो।
अहिले जुन बोल्नुभएछ एकदम सही हो। उहाँ त के अरे माटोको कसम खानुभएछ आफ्नो जिल्लामा होइन, र चुनाव जित्नुभएछ। त्यही कसम खाएको र एकदम यो एक्टिभिस्ट गरेर त उहाँलाई जिताएर पठाएछ, नत्र काङ्ग्रेस जस्तो यत्रो ठुलो पार्टी होइन, काङ्ग्रेसले टिकट नदिएर त्यसको विद्रोही ऊ बनेर ऊ जितेर आउनु त्यो चान्चुने कुरो होइन।
फेरि तपाईँ मधेसको कुरा तपाईँलाई थाहै छ, उहाँ मधेसवादी पनि होइन, मधेसको नारा पनि दिएको छैन। अरू पार्टीहरू मधेसको जुन नारा दिएछ नि त्यो नाराबाट त ऊ आएको छैन, मधेसी स्लोगनमा पनि ऊ आएको होइन। ऊ एउटा कर्मठ, एउटा देशभक्त राष्ट्रवादी हो, त्यो आधारमा हो, त्यो आधारमा उहाँ आउनुभएछ र त्यहाँको जनताले उ गरेछ हो।
नेपाली हो, मधेसी मात्रै होइन।
त्यसको लाज अमरेशजीले राख्नुपर्छ, तराईको मधेसको लाज राख्नुपर्छ। र एउटा मधेसी भएर उहाँ जुन बोल्नुभएछ हिम्मतको साथ र थ्रेट गरेछ नि यहाँको सत्तासीनहरूलाई, त्यो एकदम सही कुरो हो,
अनि सम्पूर्ण मधेसी सम्पूर्ण नेपालीको साथ छ उहाँलाई लाग्छ?
साथ हुनुपर्छ। होइन यो त उमेशजी, तपाईँ जो मान्छे देशको लागि सही कुरा बोल्छ भने तपाईँ साथ दिनुहुन्न?
मधेसको सबको साथ छ?
दिनुपर्छ। म त तमाम मिडिया मात्रै होइन, आम जनतालाई भन्छु हो, त्यस्तो मान्छेलाई हामीले प्रमोट गर्नुपर्छ, इम्पावर गर्नुपर्छ, ग्रुमिङ गर्नुपर्छ र उहाँलाई साथ दिनुपर्छ। तपाईँ सही कुरा उठाउनु भयो, तपाईँ बोल्नुहोस्, बोल्नुपर्छ र हामीलाई सुसूचित गर्नुपर्छ।
अमरेश कुमार सिंहलाई जोखिम त छ नि है,
एकदम जो कि उहाँ त भनिराख्नु भएछ होइन।
अनि उहाँको सुरक्षा कसले दिने त? तपाईँहरूले यसरी उहाँलाई उचाल्नु त भएको छ, उच्काउनु त भएको छ, उहाँको ज्यान तलमाथि भयो भने सुरक्षा कसले दिने?
अरे बाबा होइन, यता सुन्नुहोस् न, होइन देश,
उहाँले भनिरहनु भएको छ म धरापमा छु, मेरो जिन्दगी एकदमै खुकुरीको धारमा छ, तरवारको धारमा छ।
ए उमेशजी, देशको लागि बोल्नुहुन्छ, हामीलाई थ्रेट थिएन, हामीलाई ऊ थिएन, मलाई उ गरेको छैन, मलाई त नेपालको मात्र होइन इन्डियाको जेलमा राखेछ, मलाई थर्ड ग्रेडको उ गरेछ, एसटिएफले समातेर मलाई त्यत्रो उ गरेछ, अनि हामीलाई थ्रेट थिएन। मलाई त के अरे बोरामा हालेर गङ्गामा फाल्न गएको थियो त्यहाँको एसटिएफले, अनि त्यो थ्रेट थिएन मलाई। त्यस्तो विधि उ गरेको थ्रेट त हुन्छ, देश र जनताको लागि गरेपछि थ्रेट हुन्छ, त्यसको लागि डराउनु पर्दैन। यो जुन चोला हो नि, नास्वर भन्छ नि, यो चोला त कति दिनको लागि हो, मरिन्छ, सकियो होइन। तर देश र जनताको लागि गरियो भने त्यो सदा सदा रहन्छ, त्यो नै जीवित हुनुपर्छ। मरेर गए पनि ऊ जीवित हुन्छ। तर अहिले जुन उठान गरेछ त्यो एकदम राम्रो हो, एकदम बहादुरको म त उ गर्छु, बहादुरीको साथ उठाउनु हो, त्यसमा अडिग हुनु।
उहाँ
त उहाँले जुन भन्नुभएछ नि म प्रुफ गर्छु होइन, तपाईँ जुन भन्नु थ्रेट छ, यो गर्छ ऊ गर्छ होइन, होइन थ्रेट छ अरे बाबा उहाँ ठिक छ होइन, गलत गरेपछि कसैको ऊबाट प्रयोग भएछ भने त्यो अर्को कुरो हो, त्यसमा हाम्रो कुनै उ छैन।
वाइसिएलको थ्रेट देख्नुभयो, एक महिनामा नाङ्गे झार पार्ने र नाङ्गै सडकमा उतार्ने भनिरहेको छ।
उहाँ त एकदम पुरा एकदम दावाको साथ भन्नुहुन्छ मसँग त एकदम प्रुफ छ, प्रमाण छ, चाहेको अवस्थामा म हरेक प्रमाण पेस गर्न सक्छु। हरेक प्रमाण पेस गर्ने त्यस्तो दावा दिने मान्छे, त्यस्तो डिटो दिने मान्छेको उ गर्नु पर्दैन हो। त्यसमा त विश्वास हामीले गर्नै पर्छ, तर दिनुपर्छ। यहाँको जुन अहिले बिचौलिया होइन, भ्रष्टीकरण गर्ने र यो देशलाई ब्रह्मलुटमा उ गर्ने, यो देशलाई एकदम खत्तम पार्ने, यो डेमोक्रेसी, प्रजातन्त्र, राजनीतिक सत्ताप्रति जनताको जुन वितृष्णा जागेछ, यसको जुन नाङ्गे झार गरेछ, यो त हाम्रो लागि एकदम सराहनीय हो।
यदि उहाँले तथ्य प्रमाणहरू जुटाउन सक्नु भएन भने
हजुर, कहाँ जुटाउन सक्, उहाँ त एकदम एक एक प्रमाण भन्नुहुन्छ मसँग सुरक्षित छ।
तपाईँलाई लाग्छ
तपाईँलाई त होइन, मलाई त लाग्छ उसको एक्टिभिटी, हावभाव होइन, बडी ल्याङ्ग्वेजले गर्दा त उहाँ त एकदम गर्नु, नत्र कहाँ त्यति उ गर्न सक्नुहुन्थ्यो। तपाईँले भन्नुभयो नि ऊ एक्लै छ, उसको पार्टी पनि छैन, उसको सपोर्टर पनि छैन, ब्याक ऊ पनि छैन, छैन भने त्यही पनि उठाइराखेको छ किन? उसमा हो त्यो होइन, उसमा त एकदम कमिटमेन्ट छ, उहाँको अन्तरात्माले उ गरिरहेको छ।
कहाँबाट त्यो शक्ति आएको छ?
अब हामीले यो देश र जनताको लागि के गर्नै पर्छ हो, त्यो उहाँ उमङ्गको साथ गरिराख्नु भएछ, त्यो उहाँको एकदम बहादुरीको ऊ हो, पहिचान हो।
अब नि डाक्टर साहब, जस्तो केही मान्छेहरू डाक्टर अमरेश, दुर्गा प्रसाई, सुनिल शर्मा जस्ता मान्छेहरूले चाहिँ जुन किसिमले प्रस्तुति दिइराख्नु भएको छ, उहाँहरूको मकसद के हुनसक्छ? उहाँहरूलाई कसैले यो तिनजनालाई चाहिँ यो दल, यो नेतृत्वलाई चाहिँ धुलिसात पार्नका लागि प्रयोग गरेका पात्रका रूपमा परिचित गरिराखेका छन्, तर नेपाली जनताले उहाँहरूलाई नेपाल आमाका सपुतका रूपमा चाहिँ चिनिराखेका छन्।
एकदम होइन, बास
वास्तविकता के हो जस्तो लाग्छ? दुर्गा प्रसाई एमालेलाई ताछिरहनु भएको छ, उहाँले चाहिँ काङ्ग्रेसलाई गाली गर्नुभएको छैन, अमरेश कुमार एमालेलाई गाली गर्नु भएको छैन, काङ्ग्रेस र माओवादीलाई ताछिरहनु भएको छ।
एकदम एमाले गाली गरिराख्नु भएछ, सही हो,
डाक्टर सुनिल शर्मा माओवादीलाई ताछिरहनु भएको छ।
एकदम सही हो, होइन होइन,
के हो यसको अर्थ? यी तिनजना पात्र देशका लागि त सपुतका रूपमा चित्रित भइरहनु भएको छ, उहाँहरूलाई कसैले दुरुपयोग गर्यो भनेर एक थरीले भनिरहेछन्।
हजुर
यहाँलाई के लाग्छ?
ठिक छ उमेशजी, बडा राम्रो कुरा उठाउनु भयो, एकदम कम्पेरिजन उ गर्नुभयो होइन, म्याट्रिक्स तरिकाबाट उ गर्नुभयो तपाईँ होइन, म्याट्रिक्स तरिकाबाट गर्नुभयो, सही हो। उहाँहरू त एकलाई सपोर्ट गर्नुहुन्छ, एकको विरोध गर्नुहुन्छ। तपाईँ हामी त होइन, तपाईँ हामी त एकदम निष्पक्ष तरिकाबाट बोलिराख्ने हो।
गजब देखिरहेछ क्या यो।
त्यही त, तपाईँ हामी त एकदम सही र निष्पक्ष गरिरहेको छौँ, ठोस वस्तुको ठोस विश्लेषण गरिरहेको छौँ। सही हो भने सही हो होइन, हामी त्यो आधारमा गरे। तर उहाँहरूले जुन गरिराख्नु भएछ, यो जुन उकुस मुकुस जनतामा आएछ नि, यो राजनीतिक वितृष्णा भएछ नि, राजनीतिकप्रति मान्छेहरूको जुन के अरे वितृष्णा जागेछ, विश्वास जागेछ, जुन राजनीतिकप्रति यो सत्ताप्रति जुन मान्छेहरूको घृणा भएछ र विश्वास हटेछ कि अब यो न राजनीतिक न डेमोक्रेसी न यो अहिलेको सत्ताहरू होइन, यो देशको लागि जनताको लागि के गर्नेवाला छैन। आश भरोसा नै खतम भइसकेछ। आश भरोसा खतम भएपछि के हुन्छ, त्यहाँ उथलपुथल हुन्छ, त्यहाँ भोलाटाइल अवस्थामा हुन्छ, वाष्पीकरण अवस्थामा हुन्छ, त्यो केही न केही ऊ हुन्छ कि नयाँ चेन्ज हुन्छ। हो, त्यही नयाँ चेन्जको ऊ हुने बेलामा उहाँहरूको जुन अहिले आम जनताबाट सपोर्ट पाइराखेको छ नि, त्यो तपाईँ जुन भन्नुभयो नि आम जनताको सपोर्ट, आम जनताको आश भरोसा, त्यो नै हो उहाँहरूको शक्ति, त्यो नै उहाँहरूको इनर्जी, त्यो नै उहाँहरूको सपोर्टिङ ऊ हो, पावर हो। त्यो आधारमा नयाँ देशमा नयाँ शक्तिको विकल्पको के आभास आइराखेको छ कि अब यिनीहरूबाट के हुनेवाला भएन, अब यो देशमा नयाँ शक्ति विकल्पको शक्ति हुनैपर्छ, अब पुरानोबाट नहुने अवस्था भएपछि त्यही नयाँ शक्तिको एउटा उन्माद आएछ र नयाँ शक्तिको रूपान्तरण र नयाँ शक्तिको बीजारोपण हुन्छ कि जस्तै अब तपाईँ अमरेशको भन्नुभयो, जस्तै रवि नै भन्नुभयो, जस्तै हर्कजी हुनुभएछ, बालेनजी, यिनीहरू त नयाँ शक्तिको ऊ हो नि, बीजारोपण गर्ने ऊ हो नि। भोलि यदि उहाँहरू देशभक्त राष्ट्रभक्ति जुन पूर्ण अहिले गरेछ र उहाँहरूले ऐलान गर्नुभयो भने के हुन्छ हालत भन्नुहोस् त? आम जनता उहाँहरूको पछाडि लाग्छ, साथ दिन्छ। हो, त्यसको लागि ऊ भइरहेको छ, विकल्पको एउटा नयाँ शक्तिको ऐलान हुने अवस्था हो यो।
तर डाक्टर साहब, काङ्ग्रेसका सुनिल शर्मा गठबन्धनमा छन्, काङ्ग्रेसका सांसद पनि हुन्, उनी चाहिँ बडो खतरनाक ढङ्गले प्रचण्डमाथि र माओवादीमाथि जाइलागेका छन्।
एकदम एकदम,
दुर्गा प्रसाई हिजो एमालेको केन्द्रीय सदस्य थिए, एमालेको केपी ओलीका विश्वासपात्र थिए, अहिले पनि म नाति हुँ भनिरहेछन्।
हजुर हजुर,
उनी चाहिँ एमालेलाई तास्नका लागि निर्मम भएर लागेका छन्। अमरेश कुमार कुनै समय काङ्ग्रेसमा थिए र प्रचण्डका पनि विश्वासपात्र थिए, उनी एमाले र काङ्ग्रेस के अरे माओवादी र काङ्ग्रेस दुवैलाई तात्न लागेका छन्।
एकदम हो।
यिनीहरू स्वतःस्फूर्त लागेका हुन् कि यिनीहरूलाई कसैले चलाएको छ भन्ने कुरा हो कि मेरो।
होइन, त्यही त मैले भन्ने, स्वस्फूर्त लाग्नु पर्थ्यो। उमेशजी, तपाईँ त एकदम गाउँघरको होइन, तपाईँलाई थाहा छ रुख बिरुवा हुन्छ नि, रुखको पत्ता झर्छ होइन, पात झर्छ नि, त्यो पतझरको समयमा होइन, पत्ता झर्छ, अनि बसन्त लागेपछि फेरि पत्ता पलाउँछ। तर रुखले पत्ता त झार्छ तर जरो त झार्दैन, रुट त झार्दैन। हो, त्यस्तै हो कि यहाँको नेताहरूको के छ, त्यो पत्ता झार्ने मात्र होइन, यिनीहरू त रुटै झारिदिन्छ, जरो नै झारिदिन्छ। यिनीहरूको कुनै जरो छैन। अब जरो छैन, ऊ छैन भने यस्तै हुन्छ। त्यस्तै नहोस् कि चाहे दुर्गाको कुरा गर्नुभयो, सुनिलको कुरा गर्नुभयो, चाहे अमरेशको कुरा गर्नुभयो, चाहे रविको, चाहे बालेनको, चाहे हर्कजीको होइन, त्यो नहोस्। उहाँहरू एकदम जरो गाडेर देशको माटो सुहाउँदो हावापानी अनुसार र नेपालको इथिक्समा पोलिटिक्स गर्नुभयो र ऊ अगाडि बढ्नुभयो भने उहाँको एकदम जय हुन्छ र त्यो सस्टेन गर्छ, नत्र हुँदैन।
अब तपाईँ त प्रचण्ड र बाबुरामसँग पनि सङ्गत गरेको मान्छे, लामो समय इन्डियादेखि नेपालसम्मै सङ्गत गरेको मान्छे, के साँच्चीकै अमरेशले आरोप लगाए जस्तो प्रचण्ड भ्रष्टाचारमा डुबे होलान् जस्तो लागेको छ यहाँलाई?
हजुर, त्यो त एकदम हो।
प्रचण्डको छोरी र प्रचण्डले यति धेरै चाहिँ दुरुपयोग गरेर, शक्तिको दुरुपयोग गरेर महिनौदेखि प्रचण्डले व्यापारीसँग भेटेर महिनौदेखि रक्सी खाएको, गङ्गा दाहालले व्यापारीहरूसँग भेटेर लेनदेन गरेका कुराहरू म प्रमाणसहित पेश गर्छु भनेर उनले भनेका छन्। उनले प्रमाण पेश गर्ला नि एउटा छुट्टै कुरा छ। यहाँले त प्रचण्ड राम्रोसँग चिन्नुहुन्छ नि, लाग्छ प्रचण्ड व्यापारीसँग महिनौदेखि रक्सी खाएर एनसेलको विषयमा डिल गरिरहेका छन्, उनको छोरी गङ्गाले चाहिँ अनाधिकृत रूपमा चाहिँ शक्ति दुरुपयोग गरेर व्यापारीहरूसँग चाहिँ लेनदेन गरिरहेका छिन्, सत्य हो कुरा?
हजुर हजुर, होइन उमेशजी, मलाई अब यो तपाईँ गवाहको रूपमा मलाई उ गर्नुभयो, तर म उहाँहरूको गवाह बन्नेवाला छैन कुनै हालतमा होइन।
होइन, तपाईँले गवाहको कुरा गरे मान्छे हो।
यता सुन्नुहोस्, हो सङ्गत गरेको हो त्यतिखेर, यता सुन्नुहोस्, हो जनयुद्धको उसमा हामी साथ दिए थिए होइन, त्यतिखेर यो कसैबाट नहुने भएपछि प्रचण्डले जुन जनयुद्धको ऐलान गर्नुभयो त्यो आधारमा हामी लागेको थियौँ, उहाँको दर्शनको, उहाँको सिद्धान्तको, उहाँको एक्सनको उसमा लागेको थियो होइन।
10 वर्ष जनयुद्धको नेतृत्व गरेका प्रचण्ड कुनै बेला ललन चौधरीको मित्र थिए।
तर त्यतिखेर जनयुद्ध गर्ने ऊ गर्ने बेलामा जुन दिल्लीमा हामीसँग ऊ भयो त्यतिखेर त प्रचण्ड एकदम प्रचण्ड हुनुहुन्थ्यो, मैले कतिचोटि भनिसकेको छु होइन, त्यतिखेरको प्रचण्ड तर अहिले मैले अलिकति पाइएन त्यो प्रचण्ड अहिले म हेरेको छु।
अहिले उनले भ्रष्टाचारको आरोप खेपिरहेका छन्, नातावादको आरोप खेपिरहेका छन्, एउटा चाहिँ अभिजात वर्गको आरोप खेपिराखेका छन्।
हो यता सुन्नुहोस्, हो यता हो त्यही त मैले भने त्यो प्रचण्ड त्यतिखेरको जनयुद्ध हाँक्ने प्रचण्ड अहिले प्रचण्ड हुनुहुन्न, त्यो त आफै स्वीकार गरिसक्नु भएछ नि होइन, किनकि उहाँहरू जनयुद्धको सारा ऊ छोडिदिनु भएछ। अब यतिसम्म कि ऊ कम्युनिस्ट हो कि होइन समस्या शङ्कै छ होइन। अब त्यस्तो हजुर
त्यो कुरामा यहाँ जोडौँ, बाबुराम भट्टराईले हिजो मात्र एउटा अन्तर्वार्ता दिएका छन्, लेखेर राख्नुहोस्, नेपालमा कम्युनिस्ट प्रणाली नै अब समाप्त भयो भनिरहेछन्।
अब यता सुन, बाबुरामजी होइन, उहाँ त आज मात्र होइन, त्यो त अस्ति नै छोडेर होइन, माओवादी नै छोडेर अर्को नयाँ शक्ति बनाउनु भयो, नयाँ शक्ति पनि भएन अर्को के ऊ बनाउनु भयो।
के लाग्छ यहाँलाई बाबुराम भट्टराईको कुरा सुन्दाखेरि?
त्यस्तो हो कि उहाँहरू त्यस्तो गरिसक्नु भएछ, अब यो बाटो हुनेवाला छैन। आम जनतालाई तपाईँ जुन ट्रेड उ गरेर तपाईँ भ्रममा पारेर उहाँसँग जुन बेनिफिट लिनुभयो, अब जनता सचेत भइसकेछ। सुशिक्षित भएपछि आम जनता बुझिसकेछ, सारा दुनियाँसँग कनेक्सन भइसकेको होइन, सारा ऊ जानेको जनतालाई त ठग्न सक्नुहुन्न, एकचोटि नै ठग्नुहुन्छ, सधैँ सधैँ कहाँ ठग्न सक्नुहुन्छ। हो त्यो हो, कम्युनिस्टको ट्रेड उ गरेपछि कम्युनिस्ट जस्तो चरित्र गर्नुपर्छ होइन, उसको आचरण गर्नुपर्छ। म
साँच्चीकै कम्युनिस्ट प्रणाली सकिया हो नेपालमा अब?
होइन अहिले त अब कम्युनिस्ट छ भने मलाई विश्वासै लागिरहेको छैन। म त आज हो तपाईँ कहाँ यार, म त प्रचण्डलाई र बाबुरामलाई नै भनेको थिएँ तपाईँहरू कम्युनिस्ट हो कि होइन, मलाई शङ्का लागिरहेको छ। तपाईँको चरित्र हेर्दा, तपाईँहरूको एक्टिभिटी हेर्दा, ऊ हेर्दा तपाईँ कम्युनिस्टै होइन। किनकि म कम्युनिस्ट बन्न एकदम मलाई सुरुदेखि उ थियो, म पनि कम्युनिस्ट बन्छु, तर म बन्न सकिनँ, किनकि मैले हेरेँ, पढेँ, लेखेँ, नेताहरूको सङ्गत गरेँ, तर यति कम्युनिस्ट बनेपछि त यस्तो गरेपछि यो कम्युनिस्ट होइन, यस्तो कम्युनिस्ट म बन्दिनँ, त्यही भएर म अहिलेसम्म बन्न सकिएन। नत्र म कम्युनिस्ट बन्न मेरो एकदम धोको थियो, म एकदम सच्चा माओ सेतुङ जस्तो कम्युनिस्ट बन्छु र देशलाई उ गर्छु, तर त्यो भएन, त्यो भेटाइएन।
कसलाई देखेपछि चाहिँ कम्युनिस्ट नबन्ने इच्छा उठ्यो
होइन, म त तपाईँलाई भने नि, अब प्रचण्डलाई मैले त्यही भने सुरुमै, कमरेड तपाईँ त कम्युनिस्ट हो भनेर यत्रो ठुलो नेता हो, तर तपाईँको चरित्रै मलाई उ भएन कि तपाईँ कम्युनिस्ट हो। हो म त सुरुमै भने, दिल्लीमा भनेछु, फर्स्टै मिटिङमा म भनेछु, कम्युनिस्टको जुन चरित्र हुन्छ नि अलिकति पनि मैले हेरेँ नि तपाईँले, अब मेरो आत्माले मेरो के अरे भ्रमले उ गर्यो कि होइन।
भन्
अब यस्तो भनेपछि त उहाँ एकदम ए ललनजी होइन गर्नुपर्छ, हामी त एकदम कम्युनिस्ट हौँ, हामी मानिराखेको छौँ, मलाई भन्नु। म त होइन, म यता सुन्नुहोस्, मैले भने यो 62मा मलाई बोलाउनु भयो एकदम पिक टाइममा जब जनआन्दोलन, त्यतिखेर त मलाई भन्नुभएको थियो ललनजी तपाईँ त्यस्तो कुरा उठाउनुहुन्छ, मसँग एक कट्ठा जग्गा छैन, एक धुर जग्गा छैन, म सबै पार्टीलाई दिइसकेको छु।
तपाईँलाई त्यति बेला विश्वास थिएन। कति वर्ष अगाडिको कुरा यो हो। तिनै प्रचण्डले आज उनको नातिनीको बिहे गर्दा करोडौँ रुपियाँ खर्चेर 5 तारे होटेलमा राजसी शैलीमा एकदमै चाहिँ बुर्जुवाहरूले गर्ने शैलीमा प्रचण्डले नातिनीको बिहे गरिदिएको कुरालाई त्यो 17-18 वर्ष अगाडि 62-63 सालको पिक पोइन्टमा डाक्टर ललनले देखेको प्रचण्डले आज गरेको कामलाई चाहिँ कसरी लिनु भएको छ ल भन्नुहोस् तपाईँ।
होइन त्यही त मैले भने, त्यो प्रचण्डजीमा अहिले एकदम युटर्न भएछ होइन, पुरा एकदम युटर्न भएछ होइन।
को रहेछन् त प्रचण्ड, के रहेछन्?
त्यही त प्रचण्ड त्यतिखेर मैले भनेको थियो, मलाई त्यतिखेर नै शङ्का लागेको थियो, त्यतिखेर नै म यो कुरा उठाएँ होइन। अनि मलाई भन्नु ए ललनजी तपाईँको त यत्रो जग्गा छ, तपाईँ जमिनदार मान्छे, थारूको राजा मान्छे भन्नुहुन्थ्यो मलाई, अनि तपाईँसँग अपार सम्पत्ति छ। मैले भने छ, म त एकदम सुखी सम्पन्न हुँ, हो छ, तर कमरेड तपाईँ जुन भन्नुभयो तपाईँ छोड्न सक्नुहुन्छ मलाई भन्नुभयो, म त छोडिदिएछु, म त कम्युनिस्ट सच्चा हुँ, छोडिदिएछु। मैले भने कमरेड तपाईँसँग एक कट्ठा जग्गा छैन, तर तपाईँ जुन शान शौकत मान मर्यादामा बस्नुभएछ, मलाई पनि यस्तो मिलाइदिनुहोस्, मेरो योग्यता अनुसार म सारा सम्पत्ति तपाईँको एक औँलाले होइन 10 औँलाले म छाप लगाएर तपाईँको पार्टीमा दिन्छु। म त्यो भन्ने मान्छे हुँ, त्यो भनेछु हो त्यतिखेर
त्यति बेला जनयुद्ध बेला पनि प्रचण्डको शान शौकत अपार थियो, कस्तो थियो, कस्तो थियो भन्नु त,
होइन, होइन त्यतिखेर मैले हेरेँ कम्युनिस्ट लिडर जुन मैले हेरेको थिएँ होइन, पढेको थिएँ, कम्युनिस्टहरू त एकदम जनपक्षीय हुन्छ, एकदम जनवादी हुन्छ, जनताको एकदम उसमा हुन्छ, तर उहाँ बाफरे एकदम होइन।
कस्तो थियो भन्नु त त्यति बेला?
त्यतिखेर त अब त्यहाँ दिल्लीमा त एकदम शान शौकतै थियो, मजासँग एकदम उ गरेर मलाई बोलाउनु भयो होइन। अब त्यस्तो हुनुहुन्थ्यो, एहे कम्युनिस्ट लिडर यस्तो भएपछि ह्यात्तेरिका यसले त पार लाग्नेवाला छैन यस्तोहरूबाट। आखिर त्यही हेर्नुहोस् प्रुफ भयो नि अहिले।
आज हेर्नुहोस् त, प्रचण्ड भ्रष्टाचारमा को छ? प्रचण्ड एक नम्बरमा।
हजुर
नातिनीको बिहे राजकीय शैलीमा राजर्षि ठाटमा गरिदिने को छ? प्रचण्ड।
प्रचण्ड अनि
अनि के अरे यो हिजो चाहिँ ती छापामारलाई ती लडाकुलाई चाहिँ प्रगतिशील बिहे भनेर बन्दुकको गोली र सिन्दुर साटासाट गरेर हात मिलाएर बिहे गरिदिने को?
एकदम एकदम प्रचण्ड हो।
प्रचण्ड। आज चाहिँ
अब आफ्नो ऊ हेर्नुहोस्, हो त्यही त हो
बहुविवाह गर्नेलाई भाटा लाउने को? प्रचण्ड।
प्रचण्ड। हजुर
आफ्नै छोराले तिनवटी श्रीमती ल्याउने, हुन त उनी दिवंगत भएर गइसके, उनको बारेमा धेरै चर्चा गर्नु छैन, तर कम्युनिस्टहरू चाहिँ अर्काको शरीरमा भैँसी देख्ने, आफ्नो के अरे जुम्रा देख्ने, आफ्नो शरीरमा भैँसी नदेख्ने चरित्रका हुँदो रहेछन् है।
हो हो, यही त्यही चरित्र चित्रणबाट मैले बुझेँ कि मेरो आत्माले गवाही साक्षी दियो कि तपाईँ यस्तो कुरा उ गर्नुपर्छ। म त्यतिखेर थ्रेट गरेको थिएँ उहाँलाई, भनेको थिएँ बाबुराम र उहाँलाई कस्तो कम्युनिस्ट, म त कम्युनिस्ट यस्तो हुन्छ भनेर तपाईँको ह्यात तरिका मेरो मानेन मैले भने होइन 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 ललनजी, हामी सच्चाइ हो, हामी देश बदल्ने हो, हामी देश जनतालाई मुक्ति दिन्छौँ, नेपाललाई नयाँ नेपाल बनाउँछौँ भनेर भन्नुभयो। विश्वास लागेको थियो, त्यही भएर हामी लाग्यो। हामी उहाँको पार्टीको एक पैसा सदस्य थिएन होइन, त्यही पनि उहाँलाई हामी साथ दिएँ, हरेक उसमा, एक्सनमा, मोसनमा, हरेकमा साथ दिए थिएँ
आज लाज लाग्छ कि लाग्दैन त्यो किन गरेछु भनेर?
होइन। त्यतिखेर लागेको थियो, तर म देश र जनताको लागि गरेको थिएँ होइन, यो दर्शनको लागि, सिद्धान्तको लागि, जनहितको लागि हो।
तर आज हेर्नुहोस् त
गरेन भने त्यसको नतिजा भोगिराख्नु भएछ नि उहाँहरू, नत्र अहिले कहाँ किन भोगिराखेको छैन?
कहाँको भोग्ने, प्रधानमन्त्रीको कुर्सीमा शानदार तरिकाले बसिराख्नु भएको छ,
होइन होइन, यता उमेशजी के भन्नुहुन्छ यार, उहाँ यति उ गरिराख्नु भएछ, यति सकसमा पर्नुभएछ, यति आत्मग्लानी भइराखेको छ, नत्र उहाँ त यसले खुसीपूर्वक उ गर्नुहुन्थ्यो होइन। तपाईँ जुन भन्नुभयो नि आफ्नो नातिनीको बिहे त्यस्तो गर्ने हो र, अलिकति पनि ऊ हुनुपर्छ आम होइन।
त्यो खुसीले गरे होइन?
म त भन्छु हेर्नुहोस्, म त सधैँ भन्ने गर्छु कि कम्युनिस्टको नेता कम्युनिस्ट ऊ तब हुन्छ जब आम जनताले रोटी खान पाउँछ अनि तपाईँ नेताहरू ब्रेड खानुहोस्। अब यहाँ त के छ, जनता भोकै छ, ऊ भइरहेको छ, नेताहरूको शान सौकत हेर्नुहोस् होइन। आम मतलब गरिब जनताको मतलब बिहेको लागि अलिकति ऊ गर्नको लागि पैसा आउँदैन, बिहे हुँदैन, उहाँहरूको शान सौकत हेर्नुहोस्, यस्तो बिहे गर्छ, यस्तो मतलब पुँजीपति बिहे न धनाढ्य बिहे गर्छ होइन। यो त एकदम गलत ऊ हो नि।
होइन, प्रचण्डले खुसीले गरे होइन यो।
अब खुसीले गरेछ त्यही होइन होइन, त्यही त मैले भने उहाँ त गरिरहेको थियो, तर उहाँ परिबन्धमा पर्नुभएछ।
तपाईँले भन्नुभयो त खुसी हुनुहुन्न उहाँ भन्नुभयो, के का लागि गरिराख्नु भएको छ?
जस्तै तपाईँ भन्नुभयो नि आफ्नो निहित स्वार्थको, आफ्नो आसेपासेको, आफ्नो भरोटेको, अहिलेको उसको उसमा पर्नुभएछ, त्यो त एकदम ऊ गर्नु भएन। उहाँमा जुन कम्युनिस्टको अलिकति पनि ऊ छ भने कम्युनिस्टको ऊ अनुसार जनवादी बिहे गर्नु पर्थ्यो, अनि त ऊ हुन्छ, हो सही हो, हाम्रो नेता हो, हामी भन्छौँ जनवादी।
त्यो किन गरेनन् प्रचण्डले?
अब किन गरेन, त्यही त उहाँ कुन परिबन्धमा कहाँ पर्नुभएछ, त्यही भएर ऊ गरे ऊ हुन्छ नि।
होइन होइन, जस्तो विरोध खतिवडा चिन्नुहुन्छ, उहाँको छोरीको पनि त्यही शैलीमा बिहे भइरहेछ, उहाँ पनि कम्युनिस्टको नेता।
हजुर एकदम मजा।
कम्युनिस्टका नेताहरूले किन यस्तो गरिरहेको पछिल्लो समयमा?
अरे उमेशजी, हामी गाउँघरमा म प्रायः भन्ने गर्छु कि सबैले भन्छ हामी कम्युनिस्टहरूलाई बाबु भैया कम्युनिस्ट भन्छौँ कि, बाबु भैया भनेको एकदम शान शौकत मान मर्यादा उ गर्ने कम्युनिस्टहरू, किनकि ऊ कम्युनिस्टको नाम भजाएर आम जनतालाई शोषित पीडित उत्पीडितको होइन मत बटुलेर नेता बन्ने कम्युनिस्टहरू हो, त्यो बाबु भैया कम्युनिस्ट भन्छ त्यसले कि। त्यो सही रियल ऊ होइन। हामी त पहिला पनि भन्थेँ जो कम्युनिस्ट हुन्छ त्यो त रियल जनताको नेतृत्व गर्ने, रियल जनता शोषित पीडित उत्पीडित जनता भए पो ऊ बुझ्छ होइन। अब त्यस्तो ऊहरू त लिड गरिरहेको छैन। कम्युनिस्टको लिड कसले गरिरहेको छ? एकदम शान शौकतवाला, मान मर्यादावाला होइन, पैसावाला, धनाढ्यहरू, त्यो बुद्धि खेलाएर कम्युनिस्टको नाम भजाएर ऊ गरिरहेको छ। हो त्यस्तो कम्युनिस्ट, त्यही भएर चाहिँ यस्तो हाल हुन्छ।
तर कम्युनिस्ट भएपछि नराम्रो लाउने, नराम्रो खाने, नराम्रै हुने हो।
कहाँ नराम्रो होइन, यता सुन होइन होइन गाडी त
अनि कम्युनिस्टले गाडी चढे पनि विवादमा तानिनुपर्ने, कम्युनिस्टका छोराछोरीले राम्रो महँगो ब्याग बोके पनि, राम्रो गाडी चढे पनि विरोध हुनुपर्ने, कम्युनिस्टका छोराछोरीले बिहे गर्दा खर्च बढी भयो भड्किलो भयो भनेर विरोध हुनुपर्ने, कम्युनिस्टले चाहिँ लगाइदिनु पर्ने के, खाइदिनु पर्ने के, बसिदिनु पर्ने कहाँ, के गरिदिनु पर्ने हो?
ए उमेशजी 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 ठिक छ, तपाईँ भन्नुभयो एकदम राम्रो कुरा, तपाईँ एकदम उठा उ गर्नुभयो होइन। तर कम्युनिस्टको जुन चरित्र हुन्छ त्यो अपनाउनु पर्छ कि पर्दैन? त्यसको के अरे संस्कार अपनाउनु पर्छ कि पर्दैन? तपाईँ त्यसको ह्याबिटेटबाट गुजार्नुपर्छ कि पर्दैन? त्यो अङ्गीकार गर्न सक्नु भएन भने तपाईँ के हो कम्युनिस्ट? कम्युनिस्ट जस्तो बन्नुपर्छ, कम्युनिस्ट जस्तो आचरण गर्नुपर्छ। ठिक छ, तपाईँ एकदम भन्नुभयो राम्रो हो, ब्यागै लाखौँ रुपियाँको ब्याग बोक्नु, तर 100 रुपियाँको ब्याग बोक्ने आम जनताले ऊ हुनुपर्छ नि, उसको वातावरण मिलाइदिनुपर्छ कि पर्दैन? आम जनताको बिहे एकदम सही तरिकाबाट एकदम साधारण तरिका जनवादी स्टाइलमा हुने त्यो चाँजो पाँचो मिलाइदिनुपर्छ कि पर्दैन? त्यसको लागि के अरे सही म्यानेज गरिदिनुपर्छ कि पर्दैन? त्यो नगर्ने, त्यसको जो हो नगर्ने, ऊबाट नगर्ने अनि आफ्नो ऊहरूलाई मात्र ठुलो ठुलो ऊ गर्ने, त्यो गलत ऊ हो कि? मैले त्यही भने कि सबै जनता रोटी खान पाउँछ होइन, अनि तपाईँहरू ब्रेड खानुहोस्। म त सबै जनता साइकलमा चढ्ने सक्षम भएपछि तपाईँहरू मोटरसाइकलमा चढ्नुहोस्, म त्यो भन्छु कम्युनिस्टहरूलाई।
अब त्यो त छैन यहाँ। अब गाडी चढ्नुपर्छ, सत्तामा गएपछि पदमा गएपछि उसको लागि त गर्नुपर्छ। अहिलेको अवस्थामा त्यस्तो हुन्छ र हो, तर आम जनताको मिल्नुपर्छ। यो कर लगाएर सरकार चलाउने अनि ऊ गाडी कार चढ्ने यो गलत संस्कार हो।
अब प्रचण्डले जे काम गरे, भ्रष्टाचारमा पनि प्रचण्ड डुबेका छन्, कुशासन प्रचण्डको छ, पार्टीले हिजो 10 वर्षमा गरेको युद्धको जवाब दिन नसक्ने अवस्थामा प्रचण्ड पुगेका छन्।
हजुर
खसीको मासु बेच्नलाई, कुकुरको मासु बेच्नलाई खसीको टाउको जोड्ने व्यवस्था हो भनेर संसदीय व्यवस्थालाई तथानाम गर्ने प्रचण्ड आज त्यही मासु बेच्न सबभन्दा ठुलो पसल खोलेर आएका छन्। यो सबै कुराले हेर्ने हो भने प्रचण्ड विवादित छन्।
हो,
यो प्रचण्डको विवादित छवि, फोहोरी संसदीय व्यवस्थाको एक नम्बरको खेलाडी, बिहेमा नातिनीको जुन किसिमको राजसी शैलीको बिहे, भ्रष्टाचारमा चुर्लुम्म डुबेका प्रचण्डको कारण 32 सिटमा झरेको माओवादीको अवस्था, कतिपयले विसर्जन भयो माओवादी भनेर भनिरहेका छन्।
हजुर एकदम
अब 32 सिटबाट पनि माओवादी कति सिटमा झर्ने हो? माओवादीको भाग्य र भविष्य चाहिँ के देख्नुहुन्छ? जति बेला दिल्लीमा प्रचण्ड र बाबुरामलाई भेट्दा प्रचण्ड र बाबुराम वाह भन्ने अवस्थामा थिए, सारा जनताले आशा गरेका थिए, भित्र त यहाँले देखिसक्नु भएको छ त्यति बेलै। अब माओवादी, प्रचण्ड र यो देशको भविष्य के देख्नुहुन्छ यो प्रचण्डका कारण?
होइन, यस्तो छ,
यो प्रचण्डले गरेका मैले केही प्रतिनिधि घटनाहरू यहाँलाई सुनाएँ।
सही हो। उहाँको जुन घटना परिघटना होइन, एक्सन मोसन, अहिलेसम्मको उहाँको जुन करतुत, उहाँले गरेको ऊहरू जुन छ त्यो आम जनतामा हो। केही उसम्म जुन आश थियो जनतामा ऊ थियो, प्रचण्डले सही ऊ गर्छ, के अरे जनयुद्ध हाँकेको हो, उसले एकदम गर्छ, क्रान्तिलाई सलाम गर्ने मान्छे हो, गर्नुपर्छ। त्यतिखेर हामीलाई पनि आश थियो होइन, तर एक्सनबाट त बुझियो। उहाँ त हामी अब हेऱ्यो नि, इम्प्लिमेन्टेसनमा त आउनु भएन होइन, सिद्धान्त दर्शन बोल्ने काम त गर्नुभयो तर उसमा उतार्न त सक्नु भएन, उतार्न सक्नु पर्थ्यो कि, तर त्यो त सकेन। अहिले तपाईँ गाउँ गाउँमा गएर सोध्नुहोस् न, तपाईँ जुन भन्नुभयो नि गाउँ गाउँमा सबभन्दा शोषित उत्पीडित होइन दलितहरू छ नि, रियल कम्युनिस्ट त ऊ हो नि, जसले श्रम गर्छ, जसले पसिना बगाउँछ, रगत बगाउँछ। तिनीहरू यता सुन्नु न, तिनीहरू कोही कम्युनिस्ट बन्ने उसमा छैन अहिले।
माओवादी पार्टीको अवस्था के देख्नुहुन्छ
उनीहरूलाई कम्युनिस्ट, म त सबैलाई भन्छु, जस्तै मुसहर दुसाध डोम चमारहरूलाई गएर भन्छु, ए यार तपाईँहरू त कम्युनिस्ट बन्नुपर्ने, कहाँको काङ्ग्रेस बन्ने, के को मधेसी बन्ने, के को घन्टी छापमा जाने, कम्युनिस्ट बन्नुपर्छ। के गर्ने हजुर, यो कम्युनिस्ट सुरुमा त हामी सब कम्युनिस्टै थियो, तर सब ठकेको ठकै गरेछ, अहिलेसम्म हाम्रो लागि के गरेको छैन। त्यही भएर भने तपाईँ जुन भन्नुभयो नि हो, यसबाट तपाईँ पुष्टि गर्नुहोस्, प्रचण्डजीको चाहे कम्युनिस्टको जुन स्थिति आयो होइन, मान्छेमा आश थियो, भरोसा थियो, यसले के गर्छ, त्यही भएर त कम्युनिस्ट ऊ बनेको होइन। उसलाई बचाएको जनताले हो, आम जनताले उ गरेको हो, आम जनताको साथ सहयोगबाट त कम्युनिस्ट त्यत्रो पावरमा आयो, तर गर्न त सकेन। आम जनताको मुक्तिको लागि उहाँले हो गर्नुभयो, के इलाइट वर्गको लागि, आफ्नो लागि, आफ्नो के अरे इर्दगिर्दको लागि, तर आम जनताको लागि, शोषित पीडित उत्पीडित दलितको लागि उहाँ के गर्नुभएछ,
भनेपछि माओवादीको भविष्य र प्रचण्डको भविष्य कहाँ छ?
क्लियर भयो नि त्यसको।
अब कहाँ देख्नुहुन्छ?
होइन, त्यही त मैले भने
अब यो देशको मूलधारको हस्तक्षेपकारी भूमिकामा माओवादी हुनेछ
32 सिटमा आउनुभयो होइन, त्यो पनि कसरी आयो, कम्बाइन उ गरेर होइन, गठबन्धन गरेर।
काङ्ग्रेसको बैशाखी टेकेर
अब फेरि कुनसँग गठबन्धन के गर्छ त्यही उसमा आउनुहुन्छ। गठबन्धन गरेर अब गठबन्धन गरे पनि उहाँहरूको खैरियत छैन, उहाँहरूको हैसियत बन्नेवाला छैन, किनकि आम जनता बुझिसकेछ कि यिनीहरू यो गठबन्धन गरेर हरेक ऊ बनेर हामीलाई भ्रममा राख्ने, ठग्ने मात्र ऊ गर्छ, तर यिनीहरूबाट के हुनेवाला छैन। त्यही भएर यो गठबन्धन सटबन्धन हठबन्धनबाट के हुनेवाला छैन, ठगबन्धनबाट के हुनेवाला छैन।
भने प्रचण्डको राजनीति विसर्जनमा पुग्या हो,
त्यो उहाँहरूको अहिलेसम्मको रवैया, अहिलेसम्मको स्थिति होइन, ऊ हेर्दा त उहाँ एकदम विसर्जन स्थितिमा गइराख्नु भएछ,
विसर्जनमा भने एउटा अध्याय प्रचण्डले समाप्त पार्दैछन् राजनीतिको, होइन त?
समाप्त भयो हो। अब कि त उहाँले एकदम फेरि न्यू अवतारको रूपमा आउनुपर्छ, मोडरेट भएर आउनुपर्छ।
अब सम्भव छ यो उमेरमा
होइन, मतलब सम्भव किन छैन, ठिक छ, तर उहाँको पार्टी त छ, सिद्धान्त त छ, दर्शन त छ, जनयुद्ध हाँकेको विरासत त छ। अब त्यसलाई फेरि उजागर गरेर नयाँ नेपाल बनाउने, आम जनताको मुक्तिको लागि सुध्रिएर आयो भने त अलिक ऊ हुन सक्छ।
पत्याउलान् न नेपाली जनताले?
होइन, पत्याउन त पत्याइराखेको छ नि, आउँछ नि, गर्छ नि,
अझै सम्भावना देख्नुहुन्छ? अझै जनतालाई ठग्ने, अझै जनतालाई भुलभुलैयामा पार्ने?
सम्भावना होइन। तर उहाँ गर्नु होइन, उहाँ गर्न सक्नुहुन्न मलाई थाहा छ, तर गरियो भने त उहाँको विरासत त जागिरहेको छ नि होइन, ऊ त आउँछ नि फेरि पुनः ऊ भएर आउँछ, त्यही हो।
अब एकातिर प्रचण्ड यति धेरै आलोचित छन् एउटा कम्युनिस्टका नेता, अर्को कम्युनिस्टका नेता केपी ओलीले आफ्नै गृहनगर धनकुटामा मुक्का खाने अवस्था सिर्जना भयो।
हजुर
यसअघि काङ्ग्रेसका नेता सुशील कोइरालाले पनि खा हुन्, झलनाथले पनि खा हुन्। नेताहरूमाथि मुक्का बर्सिनुको सङ्केत के हो? नेताहरूको सुरक्षा थ्रेट साँच्चीकै बढ्या हो? जनताका प्रतिनिधि भनेका नेताहरू जनताकै बिचमा कुटिन थाले, यसले के सन्देश दिन्छ?
हो होइन, त्यही त त्यो के हो, त्यो राजनीतिक भ्रष्टीकरण हो। राजनीति गर्नेहरू, तपाईँ सत्तामा बस्नेहरू, तपाईँ के अरे नायक बन्नेहरू होइन, मुक्तिदाता बन्ने अनि रक्षक नै भक्षक बन्ने, देशलाई यस्तो स्थितिमा कसले पार्यो होइन? आज देश सबभन्दा एकदम कङ्गाल उसमा गइसकेको छ, यस्तो मतलब के अरे खर्बौँ खर्ब ऋणमा डुबेछ होइन, करको कर छ, महँगाई छ, भ्रष्टीकरण छ, आम जनता मुक्तिको लागि उ गरिराखेको छ, सब खत्तम पारिसकेछ। देश यस्तो स्थितिमा पारेछ कि कुन दिन देश श्रीलङ्काको स्थितिमा आउँछ कि यो स्थितिमा आएपछि नेताहरू त मुका खान्छ, किनकि सार्वजनिक भएपछि त्यो त जवाबदेही हुनुपर्छ। जनताप्रति जवाबदेही नहुने, जनताको विश्वास नजित्ने र जनतालाई ठग्ने र जनताप्रति एकदम कुशासन चलाउने, अनि त के अरे मुक्का मात्र होइन जे पनि खान सकिन्छ हो। तपाईँ केपी ओलीको जुन उ गर्नुभयो पूर्वमा होइन, धनकुटामा, त्यो त्यहाँ के अरे पहिचानवादीको हो। यसबाट बुझिन्छ कि
पहिचानवादी भए पनि जे भए पनि नेपाली त नेपाली हो नि।
नेपाली हो, त्यहाँ त ऊ भइराखेको छ, पहिचानको मुद्दा उठाइराखेको छ, उनीहरू लडिराख्नु भएछ। अब त्यही बेलामा एमाले ऊ गर्नु, फेरि एमाले नै टार्गेट हो, पहिचानको लागि कोसी ऊ गराउने ऊ हो, हाम्रो ऊ विरोधी हो, उहाँ नै फेरि त्यसैमाथि ऊ खनिनु त्यो त स्वतः हो, उसको जवाबमा जान्छ होइन।
नेताहरू असुरक्षित अवस्थामा पुगे हुन्।
त्यो धेरै महसुस हुन्छ। अब तपाईँ हेर्नुहोस् न, अब यस्तो हुन्छ, म त गाउँ गाउँ घुम्छु होइन, गाउँ गाउँमा यस्तो भइसक्यो नेताहरूलाई हेर्ने बित्तिकै ठोक्नुपर्छ, त्यस्तो भनिराखेछ
तराईतिर त्यस्तो छ?
तराईमा। अब त हेर्नुहोस् न, तराईमा हुन दिनुहोस् अलिक दिन होइन, यो जाडो साह्रो अहिले त के अरे अन्नबाली भित्र्याउने समय हो। यो पछि आम जनताहरू अब जागिसकेछ कि यो नेताहरूबाट अब के हुनेवाला छैन, अब यिनीहरूलाई हामीले ठेगान लगाउनै पर्छ। अब त्यो ओली मात्र होइन, जो पनि अब पर्छ चपेटामा होइन।
विकल्प के त?
विकल्पमा त्यही तपाईँ जुन भन्नुभयो नि, सुरुमा उठान गर्नुभयो नि, अब यस्तै कोही नयाँ शक्ति नयाँ रूपमा कोही अवतारको रूपमा आयो भने ऊ गर्छ।
तर रवि लामिछाने नयाँ रूपमै आएको थिए, जनताले पत्याउन छाडे। रवि लामिछाने हेर्नुहोस् त, अहिले भाषण गर्दा पनि रवि लामिछानेका मान्छे खुम्चिन थाले। रवि लामिछानेले मिसन 84 भनेका छन्, 79मा चुनाव जितेको मान्छेले 5 वर्ष के गर्ने हो, 21 जना सांसद के का लागि हो, मिसन 84 मिसन 84 भनेर लागेका छन्। फेरि बेलायतमा गएर बोले 13 जना मन्त्री दिउँ, मिसन 84 भन्न छोड्छु भनिराखेका छन्।
ए होइन, त्यही हो, यता सुन्नुहोस् न उमेशजी, हो तर के गर्ने, यसैबाट त उ गर्नुपर्छ नि होइन।
अत्यन्तै विवादास्पद कुरा बोलिरहेछन्। तपाईँले भने जस्ता विकल्पहरू पनि त काम लाग्ने भएनन् नि सर।
हामी भन्छौँ कि प्रायः यही हिमालबाट केही नयाँ गङ्गा निस्किनुपर्छ होइन, जुन अहिले निस्केछ हो, त्यही हो कि यसैबाट त छान्नुपर्छ, निकाल्नुपर्छ। जब यो स्थिति भएपछि कोही न कोही होइन, कोही न कोही लिड गर्ने ऊ आउँछ
कसरी छान्ने? उहाँहरू पनि पुरानै ड्याङको हुनुभयो। रविको अनुहारमा प्रचण्डकै अनुहार देखिन्छ, केपीकै अनुहार देखिन्छ, शेरबहादुरकै अनुहार देखिन्छ, त खै कहाँबाट फरक हुनुभयो?
होइन त, होइन त्यस्तो चरित्र देखायो, त्यस्तो ऊ देखायो भने जनता पत्याउँछ र? अब 21 यता सुन्नुहोस् न,
तपाईँ मान्नुहुन्छ जनमतको सिके राउतलाई मधेसको जनताले पत्याउनेवाला छ?
होइन अब त पत्याउँदैन, म त भन्छु म त पत्याउँदैन अब, तर सिके
हो, मधेसमा सिके नपत्याउने, तराई पश्चिम तराईमा रेशम नपत्याउने, देशमा तपाईँको रवि नपत्याउने भएपछि के हुन्छ?
होइन, त्यही त अब त्योभन्दा त्यो बाहेक आइराखेको छ नि, कोही न कोही आउँछ, हेर्नुहोस् कोही न कोही आउँछ, कुनै न कुनै शक्ति उब्रेर आउँछ अनि त्यसलाई जनताले स्वीकार गर्छ।
भनेपछि दलका नेताहरू अचानक हिन्दू धर्मप्रति आकर्षित भएको देखियो।
हजुर,
शेरबहादुरले पार्टीभित्र हिन्दू राष्ट्रको छलफल हुन्छ भने, केपी ओली गेरु वस्त्रमा प्रकट भए, प्रचण्डले योभन्दा अगाडि उज्जैनमै गएर गेरु वस्त्र लाथे।
एकदम
यो के हो? के पाक्दैछ? तपाईँलाई के लाग्छ?
होइन, त्यो एकदम सही हो नि। यता सुन्नुहोस्, नेपालमा तपाईँ होइन, भारतले कान पुग्यो, भारत अहिलेसम्म संविधानलाई त एक्सेप्ट गरेको छैन, मान्यता दिए छैन, त्यो त सही कुरो हो नि।
यो त भारतले कान फुकेको भन्छन् नि त।
उहाँले जयशङ्कर आएर उनी गर्नुभयो कि अहिले संविधान ब्रोडकास्ट नगर्नुहोस् होइन, नल्याउनुहोस्, अनि यिनीहरू मानेन, किनकि यो गरेन भने फेरि के लफडा पर्छ, त्यो गर्नुभयो। त्यही भएर उनीहरू एक्सेप्ट गर्नुभएको छैन, सहज स्वीकार गर्नुभएको छैन, उहाँहरूको त्यो हो। फेरि इन्डियामा चुनाव छ 24मा होइन, अब त्यो चुनावलाई पनि मध्यनजर गरेर हेर्छ, अब त्यसबाट के असर हुन्छ, के आउटपुट आउँछ, के फाइदा हुन्छ, त्यो आधारमा उसले रोल खेल्ने हो, काम गर्ने हो, त्यो आधारमा उहाँहरू गरिराख्नु भएछ र सही हो एकदम, त्यो चाहिँ क्लियरै भयो नि यार।
भारतले कान फुक्या हो भने भारतले ल्याइदिएको हिन्दू राष्ट्र के काम?
होइन, यता सुन्नुहोस्, किन के काम हुन्छ, अब अहिले पनि हिन्दूहरूको जुन हुन्छ नि भारतमा एकदम ऊ छ होइन, किनकि यहाँको जुन के अरे हाम्रो हुन्छ नि यहाँको साधुहरूको मेन ऊ गर्ने हिन्दूहरूको सम्राट भन्नुहोस् न, त्यो त हाम्रो के अरे भारतमै छ, शङ्कराचार्य हैन, मेन धर्मको हिन्दू धर्मको ऊ गर्ने लिड गर्ने ऊ त शङ्कराचार्य हो। शङ्कराचार्यको अनुसार नै धर्म संस्कृति रीतिरिवाज हरेक चिज हुन्छ, पूजापाठ विधि विधान वेद शास्त्रको त शङ्कराचार्य हो नि। त शङ्कराचार्यको अनुसार ऊ गर्नुपर्छ। अब शङ्कराचार्य बिना शङ्कराचार्यकोबाट हाम्रो त केही चल्दैन हो, त्यो शङ्कराचार्य त त्यही हो। अब त्यो शङ्कराचार्यको अनुसार तिथि मिथि हरेक चिज विधि विधान बनाउँछ। अब त्यो विधि विधान हरेक चिज बनाउने त शङ्कराचार्य हो, त्यसको आधारमा चलियो भने त सही हो, चल्छ। अब त्यो त्यसको बनाएर न ऊ हुन्छ, उसले लिड गरेर उसले गरेको जो हिन्दूको ऊ हो। तर सबभन्दा खुसी त छौँ हामी छौँ नेपाल होइन, उनीहरू देवोका देव महादेव भन्छ कि पशुपति यहीँ छ
भनेपछि भारत हिन्दू राष्ट्र फर्काउनका लागि कम्मर कसेर लाग्यो भन्ने कुरा बुझिन्छ।
होइन। कम्मर कसेर लाग्यो, कम्मर कसेर लाग्यो भए त हुन्थ्यो नि, त्यो संविधानमै आउँथ्यो, तर त्यो त छैन। त्यो पनि बुझ्नुपर्छ। तपाईँ सुरुमै भन्नुभयो नि त्यो कङ्ग्रेस आए फेरि त्यो धर्मको उसमा छैन होइन, धर्म कङ्ग्रेस आए धर्मको उसमा छैन।
त्यो के हो त्यो?
धर्मको लागि त आरएसएस छ, भाजपा छ, हो यिनीहरू उ गर्न खोजिराखेको छ। अहिले नै धर्मको उ गरेपछि फेरि कङ्ग्रेस विरोधमा जान्छ हो, त्यही भएर उनीहरू त्यो जोड घटाउ गरिराखेको छ र नेपाललाई हिन्दू बनाएर ऊ आफ्नो फाइदा लिन खोज्छ।
भनेपछि राज संस्थाको बारेमा के छ भारत?
राज
नेपालमा राज संस्था र हिन्दू राष्ट्र फर्काउन भारतमा जोड घटाउ सुरु भएको हो।
हो त्यो पनि छ, त्यहाँ पनि त्यो कङ्ग्रेस अहिले त तपाईँलाई थाहै छ, कङ्ग्रेस अहिले नै उ गरेको हो। यो भाजपाले पनि त्यति चाहिराखेको छैन, किनकि भाजपाले चाहेर पनि हुनेवाला छैन, आरएसएसले मान्दैन होइन हो।
राजा फर्काउने
तर त्यहाँको आर्मीहरू छ नि, जो अब के अरे हिन्दूवादीहरू, आर्मी र हिन्दू एकदम सनातनवादीहरू, उनीहरू नेपालमा राजा भए राम्रो हुन्छ कि भनेर ऊ छ उहाँहरूको हो।
भने तीव्र जोड घटाउ चलेको छ।
त्यो एकदम त्यहाँ जोड घटाउ छ, एकदम गुट गुट हरेक उ छ। तर त्यहाँको आर्मी र त्यो सनातन हिन्दूवादी छ नि, उनीहरू के भन्छ कि यो राजा भएपछि राम्रो हुन्छ, राजा हिन्दू विष्णुको अवतार पनि हो, त्यो आधारमा उनीहरू मानिराखेको छ। त्यो भएपछि उनीहरूको हुन्छ, तर तिनीहरूको बसमा छैन अहिले, किनकि आरएसएस मानिराखेको छैन। आरएसएस मात्रै, आरएसएस नै उ गरेको भए त मोदीले उ गर्नुहुन्थ्यो, मोदी बोल्नु त्यति उ गर्नुहुन्न, माने छैन।
भनेपछि आरएसएसले राजा फर्काउन मानेको छैन। अब अन्तिममा भनिदिनुहोस्, तपाईँ त तराई मधेसको मान्छे, भर्खरै तराई मधेसबाट आएको, नेपालको राज संस्थाको बारेमा तराई मधेसमा धारणा के छ? नेपालको राजा फर्काउन र हिन्दू राष्ट्र फर्काउन लागि तराई मधेसवासीहरू तयार हो?
हेर्नुहोस्, आम ठिक छ, आम तराईवासी के छ कि उहाँहरूको तपाईँलाई मैले सायद भनेको थिएँ कि जस्तो लाग्छ, हाम्रो तराईमा एउटा कहावत छ कि बिना बेहुलाको तपाईँ जन्ती गएपछि त कुटाइ खाइन्छ कि मान्छे मान्दैन।
के भन्छन् उनीहरूको मनोविज्ञान के बुझ्नु भएको छ?
जन्ती जानुहुन्छ, बिहे गर्न जानुहुन्छ, बेहुला त हुनुपर्छ।
त्यो त पहाडमा पनि कुटाइ खान्छ नि।
यो त सुन्नुहोस् न, बेहुला हुनुपर्छ। अब राजा आफू गर्नुभएको छैन अहिलेसम्म कि म एकदम मलाई चाहियो, म राज एकदम चलाउँछु होइन। अब कोही संस्था कोही व्यक्तिगत उ गरेर हुँदैन, राजाले लिड गर्न सक्नुपर्छ। राजाले लिड गर्यो भने जनता केही गर्न सक्छ र त्यति हो।
के भन्छन् तराईवासी?
त्यही त राजा लिड गर्नुपर्छ, राजा आउनुपर्छ, राजा एक्सनमा आएपछि जनता हो एकदम लिड गर्नुपर्छ।
राजाले लिड गर्नुपर्छ भन्छन्।
बिना लिड नगरेर त्यतिकै कसैले ल्याइदिन्छ, ऊ गरिदिन्छ, आम जनताले ऊ गरिदिन्छ, त्यसमा मधेसको जनता जानेवाला छैन। हो, राजा लिड गर्नुपर्छ।
राजा आफै आउनु पर्यो।
हजुर, होस्,
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद, नमस्ते।
हस्।